फर इक्जाम्पल, कार्बनको एटोमिक नम्बर 6 किन भयो भन्दाखेरि, कार्बनको एटोमिक नम्बर 6 किन भयो भन्दाखेरि कार्बनको चाहिँ नम्बर अफ प्रोटोन्स 6 हुन्छ र नम्बर अफ इलेक्ट्रोन्स 6 हुन्छ। त्यही भएको हुनाले कार्बनको एटोमिक नम्बर 6 भएको हो। अब अक्सिजनको एटोमिक नम्बर 8 छ, होइन? अक्सिजनको एटोमिक नम्बर 8 छ। किन अक्सिजनको एटोमिक नम्बर 8 भएको भन्दाखेरि चाहिँ अक्सिजनमा नम्बर अफ प्रोटोन चाहिँ 8वटा हुन्छ है। त्यसै गरी नम्बर अफ इलेक्ट्रोन्स पनि अक्सिजनमा 8वटा हुन्छ। That's why the number of protons or electrons present in an atom is its के हो त? एटोमिक नम्बर हो। अर्को छ मास नम्बर। मास नम्बरलाई अर्को शब्दमा हामीले न्युक्लियर मास पनि भनिन्छ। मास नम्बरलाई हामीले अर्को शब्दमा न्युक्लियर मास पनि भनिन्छ। त्यो भनेको एटोमिक वेट हो। ओके, एटोमिक वेट, यो सबै एटमको वेट नै के हो त? मास नम्बर हो। र हामीले एटोमिक वेट भन्ने बित्तिकै यो न्युक्लियसको मास मात्रै हामीले बुझ्नुपर्छ है। इलेक्ट्रोन्सको मास एकदमै नेग्लिजिबल हुन्छ, एकदमै लाइट हुन्छ इलेक्ट्रोन्सहरू है। इलेक्ट्रोनको चाहिँ वेट चाहिँ एकदमै लाइट हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले जोडिँदैन। हामीले जस्ट भित्रपट्टिको जुन न्युक्लियसमा भएको प्रोटोन्स र न्युट्रोन्सको मास नै के हो त? एटोमिक वेट भनेर हामीले अथवा मास नम्बर भनेर हामीले बुझ्छौँ। खास हुन पनि के हो भन्दाखेरि प्रोटोन्सको वेट प्लस न्युट्रोन्सको वेट प्लस इलेक्ट्रोनको वेट हुनुपर्ने हो नि त। ओके, इलेक्ट्रोनको वेट हुनुपर्ने हो होइन, एउटा चाहिँ एटमिक वेट हुनको लागि चाहिँ। तर हामीले इलेक्ट्रोनको वेटलाई हामीले चाहिँ एकदमै नेग्लिजिबल हुन्छ, एकदमै थोरै हुन्छ इलेक्ट्रोनको वेट चाहिँ होइन, एकदमै हल्का हुन्छ। त्यही भएको हुनाले इलेक्ट्रोनलाई हामीले नेग्लेक्ट गर्छौँ र हामीले प्रोटोन्स र न्युट्रोन्सको मासलाई नै हामीले एटोमिक वेट भनेर भनिन्छ है। तपाईँहरू एटोमिक नम्बर र एटोमिक वेटमा चाहिँ कन्फ्युज नहुनु है। एटोमिक नम्बर र एटोमिक वेटको डिफ्रेन्स साथीहरू थाहा पाउनुभयो सबैले? कोही कन्फ्युजन हुनुहुन्छ यसमा?
छैन सर।
र तपाईँले चाहिँ बेसिकली 20वटा जुन एलिमेन्ट छ होइन, hydrogen, helium, lithium, barium, boron, carbon, nitrogen, oxygen गरेर 20वटा एलिमेन्ट्सहरूको तपाईँले चाहिँ एटोमिक नम्बर र एटोमिक वेट चाहिँ थाहा पाउनुपर्छ।
नमस्ते सर। सर नमस्ते।
हजुर।
नमस्ते सर।
नमस्ते नमस्ते।
सर, अघिदेखि मेरो लिङ्कै खुलेन, अहिले भर्खर खुल्यो, अलिकति ब्याक गरेर पढाइदिनु नि।
त्यसो नगर्नुहोस् न तपाईँहरू साथीहरू, एकजनाले गर्दा सबै क्लास डिस्टर्ब हुन्छ।
सर, अघिदेखि मेरो लिङ्कै खुलेन, लिङ्क खोलेको खुलेन अनि तपाईँको म्यासेज तपाईँको
छुटेको लास्ट चाहिँ गर्नु सर।
हजुर, छुटेको
छुटेको लास्ट चाहिँ रिभिजन गर्नु होला नि त।
हुन्छ, त्यसो गर्दा पनि हुन्छ। ओके, अब इलिमेन्टको चाहिँ यति 20वटा इलिमेन्टको तपाईँले चाहिँ यति 20वटा इलिमेन्टको तपाईँले चाहिँ एटोमिक नम्बर होइन, 1देखि 20सम्म हुन्छ यसको एटोमिक नम्बर, त्यो याद गर्नु पर्यो। र चाहिँ यसको मास नम्बर भनेको नम्बर अफ प्रोटोन्स र नम्बर अफ न्युट्रोन्सको चाहिँ सम चाहिँ तपाईँले याद गर्नु पर्यो है। तपाईँलाई चाहिँ यो एटोमिक नम्बर त तपाईँलाई याद हुन्छ, सायद सबैलाई याद छ होला, तर यो मास नम्बरमा कुनै कुनै तपाईँ कन्फ्युजन हुनुहुन्छ होला, यो तपाईँले घोक्नै पर्छ यो मास नम्बर चाहिँ है। अब यहाँ एउटा इक्जाम्पलहरू मैले दिएको छु। सोडियमको एटोमिक वेट चाहिँ 23 भयो। किन सोडियमको एटोमिक वेट 23 भयो साथीहरू? अब एकजनाले मलाई भनिदिनुहोस्, त्यो हेरेर भन्दा पनि हुन्छ।
प्रोटोनको संख्या 11 र न्युट्रोनको संख्या 12 भएर।
12 भएर हो, प्रोटोनको संख्या 11 र न्युट्रोनको संख्या 12 भएर यसको मास नम्बर अथवा यसको एटोमिक वेट चाहिँ 23 भयो है। यसै गरी अरूहरूको मैले दिएको छु, यो तपाईँले घोक्नै पर्छ है, घोक्नै पर्छ। कुनै कुनैको चाहिँ तपाईँको चाहिँ जति एटोमिक नम्बर छ त्यति नै त्यसको नम्बर अफ न्युट्रोन्स पनि त्यति नै हुन्छ। कुनै कुनैमा चाहिँ एक बढी हुन्छ, यसमा चाहिँ एक बढी छ हो। यसको एटोमिक नम्बरभन्दा प्रोटोनको नम्बर, यसको इलेक्ट्रोनको नम्बर चाहिँ एउटा बढी छ यसमा चाहिँ, न्युट्रोनमा चाहिँ। तर कुनै कुनैमा त फेरि सेम नै हुन्छ। यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है त। र अब हामी सिलेबसको टपिकभित्र छिरौँ है। Define molecular weight and equivalent weight with example.
इक्जाम्पल दिएर मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेटलाई चाहिँ हामीले डिफाइन गर्नु पर्यो। ओके, सबभन्दा सुरुमा मोलिकुलर वेट। मोलिकुलर वेट भनेको के हो साथीहरू भन्दाखेरि it is the sum of atomic weights of the atoms है, atomic weights of the atom in the molecular formula. Okay, त्यो गिभन मोलिकुलर फर्मुलामा भएको नम्बर अफ एटम्सको सबैको एटमिक वेट हामीले जोड्यौँ भने के हुन्छ त? मोलिकुलर फर्मुला निस्किन्छ है त। फर इक्जाम्पल है, तपाईँले डेफिनेसन साथीहरू बुझ्नुभयो होला, सिम्पल छ होइन। कुनै पनि मोलिकुलर फर्मुला, कुनै पनि मोलिकुलर फर्मुलामा भएका एटम्सहरूको वेट है, एटम्सहरूको चाहिँ एटमिक वेट चाहिँ हामीले जोड्यौँ भने के निस्किन्छ त? मोलिकुलर वेट निस्किन्छ। फर इक्जाम्पल अब हामी अक्सिजनको कुरा गरौँ, O2 को कुरा गरौँ है। अक्सिजनमा दुईटा के छ त? यसमा दुईटा अक्सिजन O plus O, दुईटा अक्सिजन एटम मिलेर चाहिँ O2, a molecule of oxygen बनेको छ होइन। यसमा दुईटा भनेपछि यो 2 भयो। ओके, 2ले इन्टु गर्नु पर्यो दुईटा भएपछि। र अब 8 प्लस 8 भनेको यसको एटमिक वेट भयो, यसको एटमिक वेट भयो। यो 8 भनेको नम्बर अफ प्रोटोन्स र अर्को 8 भनेको नम्बर अफ न्युट्रोन्स, र 8 प्लस 8 भनेको तपाईँको कति आउँछ? 16 आउँछ र 16 दुना 32 भयो। यो 2 भनेको नम्बर अफ एटम्सहरूको सम है, दुईटा भएको हुनाले इन्टु 2 गरेको मैले। र यसमा 8 प्लस 8 भनेको नम्बर अफ प्रोटोन्स र नम्बर अफ न्युट्रोन्स हो है। त्यसै गरी H2O भनौँ होइन, यसमा चाहिँ के हुन्छ? 1 प्लस 1 होइन, दुईटा एच भएको हुनाले 1 प्लस 1 भयो। र यहाँ अक्सिजनको कति हुनुभयो? एउटा अक्सिजन छ, एउटा अक्सिजनको एटम छ, त्यो अक्सिजनको एटमको वेट भनेको 8 प्लस 8 16 हो। 8 प्लस 8 भनेको 8 प्लस 8 16 हुन्छ। यसरी यसको मोलिकुलर वेट कति हुन्छ त? 18 हुन्छ है, 18 हुन्छ है। त्यसै गरी अब H2SO4 हेरौँ हामी अहिले चाहिँ। H2SO4, H2SO4मा कतिवटा छ? दुईटा चाहिँ हाइड्रोजन छ, ओके, त्यो 2 भयो। अनि सल्फरको चाहिँ 16 प्लस 16 32 हुन्छ र चारवटा चाहिँ के छ? अक्सिजन छ। चार अक्सिजन भएपछि 4 इन्टु 4 इन्टु कति हुन्छ? 16,
60।
16, 4 इन्टु 16 भनेको चाहिँ 64 हुन्छ। र यसको सबै त्यहाँ भएको एटम्सहरूको वेट हामीले निकालेपछि के आउँछ त? मोलिकुलर फर्मुलामा भएको सबै एटम्सको हामीले वेट निकालेपछि मोलिकुलर वेट आउँछ। यसरी H2SO4को मोलिकुलर वेट भनेको चाहिँ 98 हुन्छ है, 98 हुन्छ। ओके, सबैले साथीहरूले बुझ्नुभयो मोलिकुलर वेट? ल, अब हामी जाऊँ इक्विभ्यालेन्ट वेट। ओके, अब हामी जाऊँ इक्विभ्यालेन्ट वेट। यो इक्विभ्यालेन्ट वेट भनेको चाहिँ माथिको जुन मोलिकुलर वेट छ नि, यो मोलिकुलर वेटलाई, माथि भएको जुन मोलिकुलर वेटलाई हामीले यसको भ्यालेन्सीले चाहिँ डिभाइड गर्यो भने, यसको भ्यालेन्सीले डिभाइड गर्यो भने के आउँछ त भन्दाखेरि इक्विभ्यालेन्ट वेट आउँछ। सिम्पल भाषामा भन्दाखेरि मोलिकुलर वेट निकालिसकेपछि भ्यालेन्सीले डिभाइड गऱ्यौँ भने त्यसको के आउँदो रहेछ त साथीहरू? इक्विभ्यालेन्ट वेट आउने रहेछ है। अब भ्यालेन्सी भनेको के हो त भन्दाखेरि the number of positive अथवा नेगेटिभ चार्ज है, the number of positive अथवा negative electrical charge that result from the dissociation of the compounds. कुनै कम्पाउन्ड चाहिँ डिसोसिएट हुँदाखेरि, कुनै कम्पाउन्ड चाहिँ टुक्रिँदाखेरि त्यसले कतिवटा पोजिटिभ अथवा नेगेटिभ चार्ज दिन्छ, त्यसले कतिवटा पोजिटिभ अथवा नेगेटिभ चार्ज दिन्छ, त्यो नै त्यसको भ्यालेन्सी हो भनेर बुझ्नु पर्यो है। फर इक्जाम्पल HCl dissociate हुँदा कतिवटा पोजिटिभ अथवा कतिवटा पोजिटिभ र कतिवटा नेगेटिभ चार्ज दिन्छ साथीहरू?
एउटा पोजिटिभ, एउटा नेगेटिभ।
एउटा पोजिटिभ, एउटा नेगेटिभ, H plus Cl minus.
अब यसको भ्यालेन्सी कति हुन्छ? यसको भ्यालेन्सी कति भयो? 1। नम्बर अफ पोजिटिभ अथवा नम्बर अफ पोजिटिभ र नेगेटिभको सम होइन फेरि है, जहिले पनि एउटा कुनै एटम्सहरू, एउटा कुनै मलिकुल टुक्रिँदाखेरि साथीहरू, नम्बर अफ पोजिटिभ र नम्बर अफ इलेक्ट्रिक चार्जको चाहिँ सेम हुन्छ है। जति नम्बर अफ पोजिटिभ हुन्छ चार्ज हुन्छ, त्यति नै नम्बर अफ इलेक्ट्रिक, त्यति नै नम्बर अफ चाहिँ नेगेटिभ चार्ज हुन्छ। ओके, र त्यो भएको हुनाले आइदर पोजिटिभ अथवा नेगेटिभ जुन लिए पनि हुन्छ र हामीलाई सजिलो भनेको चाहिँ पोजिटिभ चार्जको लिएर चाहिँ हामीले भ्यालेन्सी थाहा पाउन सकिन्छ। यो भयो HCl को। अब हामी जाऊँ H2SO4 को। H2SO4 टुक्रिँदाखेरि 2H plus र SO4 minus minus हुन्छ। ओके, यसमा नि दुईटा नेगेटिभ चार्ज र दुईटा पोजिटिभ चार्जमा H2SO4 टुक्रिएर बन्छ हैन। र अब भन्नुहोस् मलाई, what is the valency of H2SO4?
2।
2 2 भयो है।
2।
अब H3PO4 को भ्यालेन्सी कति हुन्छ होला? H3PO4 को भ्यालेन्सी कति हुन्छ होला?
3 3।
3 हुन्छ है। अनि HNO3 को?
1 हुन्छ।
है, HNO3 को 1 हुन्छ है। तपाईँले जस्ट यो नेगेटिभको मतलब नगर्नु, कतिवटा पोजिटिभ चार्ज दिन्छ त है। अब तपाईँले पोजिटिभ चार्ज अथवा नेगेटिभ चार्ज दुइटै जुन हेरे पनि भयो, तर हामीलाई पोजिटिभ चार्ज हेरेर सजिलो भयो है। यसमा 2 छ भने चाहिँ यसको भ्यालेन्सी 2 भयो, यसमा 1 छ यसको भ्यालेन्सी 1 भयो, यसमा 3 छ यसको भ्यालेन्सी 3 भयो। ओके, सिम्पल रूपमा भन्दाखेरि अब यो माथिको त्यो कुनै पनि मोलिकुलर फर्मुला छ, त्यो मोलिकुलर फर्मुलाको सूचीमा एटमिक वेटहरू, त्यसमा अब सबै एटमिक वेटको सम गऱ्यो भने मोलिकुलर वेट निस्किन्छ। र त्यो मोलिकुलर वेटलाई अब साथीहरू हामीले केले डिभाइड गरेपछि इक्विभ्यालेन्ट वेट निस्किने भयो त?
भ्यालेन्सीले।
भ्यालेन्सीले है। त्यो भ्यालेन्सी भनेको के हो?
पोजिटिभ र नेगेटिभ चार्ज।
पोजिटिभ अथवा है, पोजिटिभ र नेगेटिभ होइन, पोजिटिभ अथवा नेगेटिभ चार्ज है यसले दिन्छ जब त्यो चाहिँ डिसोसिएट, जब त्यो चाहिँ टुक्रिन्छ, त्यो चाहिँ त्यसको के हो त? भ्यालेन्सी भयो। ओके, सिम्पल फर्मुला छ, equivalent weight equals to molecular weight divide by valency भयो है। र यसमा चाहिँ अब हामीले मोलिकुलर वेट निकाल्यौँ, हामीले H2SO4 को 98 आयो। 98लाई अब हामीले यसको भ्यालेन्सी 2 आएपछि 2ले हामीले डिभाइड गऱ्यौँ, त्यसपछि के आउँछ त्यसको आन्सर? 49 आउँछ। यो 49 के हो त? H2SO4 को इक्विभ्यालेन्ट वेट भयो है। अब अघि हामीले मोलिकुलर वेटको बारेमा पढ्यौँ।
सर, त्यो एकचोटि इक्विभ्यालेन्टको फेरि भनिदिनु न, त्यो क्यालकुलेसन वाला।
क्यालकुलेसन वाला?
हजुर।
मेरो भोइस इको आइरहेको छ साथीहरू, प्लिज माइक म्युट गर्नुहोस् है।
हम नहीं जाबे, रहे दे।
कुन चाहिँ यो वाला? यसमा के छ भन्दाखेरि 98 आयो। 98 चाहिँ मोलिकुलर वेट आयो है, 98 मोलिकुलर वेट आयो। त्यसपछि अब H2SO4 को अब हामीले भ्यालेन्सी थाहा पाउनु पर्यो है। यो H2SO4 टुक्रिँदाखेरि अथवा डिसोसिएट हुँदाखेरि यसले दुईटा पोजिटिभ चार्ज र दुईटा नेगेटिभ चार्ज दिन्छ है, दुईटा पोजिटिभ र दुईटा नेगेटिभ चार्ज दिन्छ। त्यो भएको हुनाले यसको भ्यालेन्सी 2 भयो है, यसको भ्यालेन्सी 2 भयो। त्यसपछि अब हामीले इक्विभ्यालेन्ट वेट भनेको के हो त भन्दाखेरि मोलिकुलर वेटलाई अब भ्यालेन्सीले डिभाइड गर्ने हो हैन। यो माथिको जुन मोलिकुलर वेट छ, यो मोलिकुलर वेटलाई अब हामीले भ्यालेन्सीले डिभाइड गरेपछि के आउँछ त? इक्विभ्यालेन्ट वेट आउँछ। ओके, त्यही गरेको हामीले माथिको मोलिकुलर वेटहरूको 98 आयो र 2 भनेको यसको भ्यालेन्सी भयो र 98लाई 2ले डिभाइड गर्दा कति आउँछ त? कति आउँछ? यति आउँछ। बुझ्नुभयो?
हजुर सर, हस्।
ओके, भर्खरै हामीले अब मोलिकुलर वेटको बारेमा पढ्यौँ, भर्खरै मोलिकुलर वेटको बारेमा पढ्यौँ। अब त्यसमा ग्राम जोडिएको छ, यसमा के जोडिएको छ त? ग्राम जोडिएको छ। हामी अब ग्राम जोडेपछि यसरी ग्राम जोडिदिउँ न यसरी लास्टमा।
सकियो त। ग्राम मोलिकुलर वेट भनेको के हो त भन्दाखेरि सुरुमा एटोमिक वेट निकाल्ने, अनि त्यसलाई चाहिँ ग्राम जोड्यो भने के हुन्छ? लास्टमा ग्राम जोड्यो भने के हुन्छ त? ग्राम मोलिकुलर वेट हुन्छ है। साथीहरू, what is the gram molecular weight of H2SO4? What is the gram molecular weight of H2SO4?
32 gram.
H2SO4.
98.
98. 98 मात्रै त यसको मोलिकुलर वेट भयो। सुन्नुहोस् है, 98 मात्रै यसको मोलिकुलर वेट भयो। यसमा मैले ग्राम झुन्डाइदिएपछि के भयो यसको? यो ग्राम मोलिकुलर वेट भयो। सिम्पल छ है। यसमा मैले ग्राम झुन्डाएपछि यो के भयो त? Gram molecular weight of H2SO4 भयो। ओके, अब तिनवटा टर्म छ, मोलार सोल्युसन, मोलार सोल्युसन र नर्मल सोल्युसन। तिनवटा सोल्युसन छ, तिनवटाको हामी डेफिनेसन पढौँ सबभन्दा सुरुमा चाहिँ। यही माथिको चाहिँ अब मैले gram molecular weight of solute लिएँ। ओके, कुनै पनि मोलिकुलर वेट निकाल्ने, त्यसलाई मैले ग्राम झुन्डाइदिएपछि ग्राम मोलिकुलर वेट भयो र त्यो ग्राम मोलिकुलर वेटलाई मैले 1 लिटर पानीमा डिजल्भ गरेँ होइन। त्यो ग्राम मोलिकुलर वेटलाई मैले 1 लिटर पानीमा डिजल्भ गरेँ भने त्यो के बन्ने भयो त? मोलार सोल्युसन बन्ने भयो है त। अब हेर्नुहोस् है, सबभन्दा सुरुमा HCl को मोलिकुलर वेट निकाल्ने 36.5 आउँछ हो, 36.5 आउँछ। त्यसमा मैले ग्राम झुन्डाइदिएँ, ग्राम मोलिकुलर वेट आयो। अब त्यसलाई मैले चाहिँ 1 लिटर पानीमा डिजल्भ गरिदिएँ। ओके, यसलाई चाहिँ मैले 1 लिटर पानीमा डिजल्भ गरेपछि के भन्छ त? मोलार सोल्युसन बन्छ। कतिको मोलार सोल्युसन बन्छ त भन्दाखेरि चाहिँ 36 ग्राम पर लिटरको मोलार सोल्युसन बन्छ है त। कुरा बुझ्यो कि बुझेन है? सबै कुरा यतिमै छ, यहीँ सबै कुरा यहीँ छ, बुझ्नु पर्यो। म फेरि भन्छु, अब यो भनेको चाहिँ मोलार सोल्युसन भनेको gram molecular weight divide by 1 liter of solution हो। सबभन्दा सुरुमा मैले के छ, एचसिएलको मैले मोलिकुलर फर्मुला युज गरेर यसको मैले मोलिकुलर वेट निकालेँ। मोलिकुलर वेट निकालेपछि मैले यसमा ग्राम भन्ने युनिट जोडेँ होइन। ग्राम जोडेपछि यो ग्राम मोलिकुलर वेट भयो र यति ग्राम HCl मैले 1 लिटर पानीमा डिजल्भ गरेँ र 1 लिटर पानीमा डिजल्भ गरेपछि के आउँछ त? 36.5 ग्राम पर लिटर आउँछ। यो नै यसको के हो त? मोलार सोल्युसन भयो, 1 मोलार सोल्युसन भयो। साथीहरू बुझियो?
हजुर सर।
बुझियो होइन?
सर, यो त जस्तै 3 molar solution, 5 molar solution भनेर आउँछ नि, त्यो चाहिँ कसरी हुन्छ त?
त्यो भनेको तपाईँको यो चाहिँ बढ्नु पर्यो। यसलाई तपाईँले 5ले गुणा गरिदिनु भने 5 मोलार सोल्युसन भन्ने हुने भयो है, हुन्छ। अब तपाईँको छ इक्जाम्पल 5 मोलार सोल्युसनमा चाहिँ तपाईँको चाहिँ 5 इन्टु 36 ग्राम हुने भयो कि 36 ग्राम होइन in 1 liter of solution, 1 liter of सोल्युसनमा 5 into 36.5 gram of HCl हुने भयो, हुन्छ।
भन्नुभएको।
1 लिटरमा 36.5 इन्टु 5 ग्राम चाहिँ हामीले HCl mix गरेको छौँ भने त्यो चाहिँ के भयो त? अब यसको के भयो त्यसको नर्मालिटी, यसको मोलारिटी कति हुने भयो त? यति बराबर चाहिँ 1 एम हुन्छ भने अब 5 इन्टु यति छ भने चाहिँ 5 एम हुन्छ। बुझ्नुभयो?
सर, त्यो के भन्छ, H2SO4 को पनि मोलार सोल्युसन निकाल्न सकिन्छ नि?
सकिन्छ। H2O के छ? H2SO4 को 98 हुन्छ हो, 98 ग्राम हुन्छ हो। त्यो 98 ग्रामलाई अब हामीले 1 लिटर पानीमा डिजल्भ गरिदिउँ, 1 लिटर पानीमा डिजल्भ गरिदिउँ, कति के बन्छ? के बन्छ? कति बन्छ भन्नु?
8 ग्राम litre.
Per liter.
1 molar solution of H2SO4 बन्यो कि बनेन?
बन्यो सर।
बन्यो है। अब 2 मोलार सोल्युसन बनाउँदाखेरि के कसो के गर्नुपर्छ? यसलाई टूले डिभाइड गर्नु पर्यो हो, सिम्पल यस्तो हो। यो बराबर चाहिँ 1, यो बराबर चाहिँ 1 हुन्छ होइन। अब यसलाई टूले डिभाइड, टूले मल्टिप्लाई गरेपछि 2 हुने भयो, त्यो चाहिँ 2 मोलार सोल्युसन भयो है। Now अब माथि हामीले चाहिँ 1 लिटर सोल्युसनमा हामीले डिजल्भ गरेका थियौँ भने तल अब हामीले त्यही ग्राम मोलिकुलर वेटलाई हामीले 1 केजी सल्भेन्टमा हामीले डिजल्भ गरौँ। 1 केजी सल्भेन्ट हामीले पानीलाई हामीले जोख्न पनि सकिन्छ। पानीलाई हामीले भल्युमको मात्रै, भल्युमेट्रिक मेजरमेन्ट मात्रै होइन कि जोखेर पनि हामीले पानीको तौल नाप्न सकिन्छ है। एउटा वेइङ सिलिन्डरमा लियो होइन, एउटा वेइङ ब्यालेन्स लियो, त्यसपछि यसमा चाहिँ कुनै बिकर राख्यो, त्यो बिकरको वेट लियो अनि ट्रेस गर्यो है, अथवा त्यसलाई ट्रेस गर्यो। ट्रेस गरेर चाहिँ हामीले पानी यहाँ राख्ने। पानी राख्यो भने साथीहरू 1 केजी पानीको वेट हामीले चाहिँ निकाल्न सकिन्छ। 1 केजी पानीको वेट हामीले निकाल्न सकिन्छ साथीहरू? सकिन्छ कि सकिन्न? 1 केजी पानीको वेट त्यही नै हो है।
सकिन्छ सर, सकिन्छ।
माथिकोमा चाहिँ भोलुमेट्रिक मेजरमेन्ट लियो, मोस्ट कमन युज हुने चाहिँ भोलुमेट्रिक नै हो। अलिकति सुन्दाखेरि पानी पनि केजीमा नापिन्छ र कस्तो हो भनेर चाहिँ अलिकति क्वेसन मार्क आउने सामान्य नै हो। तर यसमा चाहिँ मोलारमा चाहिँ भोलुमेट्रिक वेट लिन्छ पानीको चाहिँ होइन, तर चाहिँ मोलालमा चाहिँ पानीको वेट नै लिइन्छ। 1 केजी पानीको वेट, 1 केजी पानीमा है, 1 केजी पानीमा gram molecular weight of solute चाहिँ हामीले डिजल्भ गऱ्यो भने के भन्छ त्यसको मोलाल सोल्युसन भन्छ, मोलाल है। र यसको 36.5 gram molecular weight भयो। यसलाई चाहिँ हामीले 1 केजी पानीमा डिजल्भ गऱ्यौँ भने, 1 केजी पानीमा हामीले डिजल्भ गऱ्यौँ भने कति के बन्छ त भन्दाखेरि 1 मोलाल सोल्युसन बन्ने भयो, 1 मोलार सोल्युसन बन्ने भयो है। Now comes the normal solution. तपाईँलाई एकदम इम्पोर्टेन्ट भनेको यो मोलाल भन्दा पनि यो मोलार र नर्मल सोल्युसन, र यसभन्दा पनि यो एकदम इम्पोर्टेन्ट छ है, नर्मल एकदम इम्पोर्टेन्ट छ है। यो नर्मल सोल्युसन भनेको फेरि ग्राम इक्विभ्यालेन्ट वेट हो। कहाँ छ डिफ्रेन्स याद गर्नुहोस् है। माथिमा चाहिँ ग्राम मोलिकुलर वेट छ है, माथिकोमा चाहिँ के छ त भन्दा ग्राम मोलिकुलर वेट छ, तर तलपट्टिमा के छ? ग्राम इक्विभ्यालेन्ट वेट छ। This is the difference. यो डिफ्रेन्स याद गर्नुहोस्। र 1 लिटर पानीमै डिजल्भ गर्ने हो है। तलको नि 1 लिटर पानीमा र माथिकोमा नि 1 लिटर पानीमा डिजल्भ गर्ने हो। तर डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ नर्मल र मोलार सोल्युसनको डिफ्रेन्स कहाँनिर छ भन्दाखेरि नर्मलमा चाहिँ इक्विभ्यालेन्ट वेट आउँछ, नर्मलमा इक्विभ्यालेन्ट वेट आउँछ भने मोलारमा चाहिँ ग्राम मोलिकुलर वेट आउँछ। त्यो डिफ्रेन्स चाहिँ तपाईँले याद गर्नु होला। अब हामीले सबभन्दा सुरुमा gram equivalent weight of H2SO4 निकाल्नु पर्यो है। Gram equivalent weight of H2SO4 कति हुन्छ त? कति हुन्छ त? 49 हुन्छ। 98लाई 2ले डिभाइड गरेपछि 49 हुन्छ। यो 49 भनेको gram molecular weight of H2SO4 र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा डिजल्भ गरिदिउँ। 1 लिटर पानीमा डिजल्भ गरेपछि के बन्छ त त्यसको भन्दाखेरि नर्मल सोल्युसन बन्छ, 1 नर्मल सोल्युसन बन्छ। यदि हामीले 98 ग्राम अफ H2SO4 है, 98 ग्राम अफ H2SO4लाई हामीले 1 लिटर पानीमा डिजल्भ गरेको भए कति नर्मल सोल्युसन बन्छ? कति नर्मल सोल्युसन बन्छ साथीहरू?
2 normal.
2N बन्छ हो, हो कि होइन?
हो सर।
हो सर।
यो 1M हो, यहाँ मोलारिटी मोलार सोल्युसन 1M हुन्छ हो र 2N हुन्छ हो, हो कि नै साथीहरू भन्नु त? कि होइन?
हो सर।
हो सर।
हो है।
बेसी नम्बर।
यदि मोलार सोल्युसन भयो भने 1M बन्छ है, 1M बन्छ। नर्मल सोल्युसन भयो भने 2N बन्छ हो। यो तपाईँले चाहिँ नझुक्किनु है, यो झुक्किने कुरा नै यही छ यसमा चाहिँ है।
सर, एकचोटि भनिदिनु न।
इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेटमा तपाईँहरू नझुक्किनु होला। हामी कहाँनिर के के कुरा भन्नु तपाईँलाई भन्नु त?
1N अनि 2N।
यस्तो छ कि कस्तो भन्दाखेरि चाहिँ हामी H2SO4 इक्जाम्पलमा हामी छौँ होइन। यो H2SO4 चाहिँ यसको चाहिँ मोलिकुलर वेटहरू कति हो? 98 हो होइन, 98 भयो।
98।
यो भनेको यसको मोलिकुलर वेट भयो। यसको चाहिँ अब इक्विभ्यालेन्ट वेट कति हुन्छ? कति हुन्छ इक्विभ्यालेन्ट वेट?
49।
49 हुन्छ हो। यसको इक्विभ्यालेन्ट वेट चाहिँ 49 हुन्छ। अब अब यसलाई चाहिँ मैले चाहिँ 1 लिटर पानीमा डिजल्भ गरेँ, 1 लिटर पानीमा डिजल्भ गरेँ है। 1 लिटर पानीमा मैले यसलाई डिजल्भ,
धारा खोल्दे त।
1 लिटर पानीमा मैले यसलाई डिजल्भ गरेँ भने अब यसलाई पनि मैले 1 लिटर पानीमा डिजल्भ गरेँ भनेपछि यो 1 हुन्छ हो, 1 मोल हुन्छ हो, 1 मोलर सोल्युसन हुने भयो चाहिँ।
धारा खोल्दे त।
हजुर हजुर।
अब यो पनि 1 मोलर सोल्युसन हुन्छ हो,
हजुर।
1 मोलर सोल्युसन हुन्छ। ओके, अब यो 1 मोलर तपाईँले बुझ्नुभयो, 1 मोलर तपाईँले बुझ्नुभयो, अनि 1 एन पनि तपाईँले बुझ्नुभयो।
हजुर।
ओके, अब यसको अब नर्मालिटी जाऊँ हामी।
हजुर।
98 भनेको 2 इन्टु अनि 48 डिभाइड बाई 2 हो, डिभाइड बाई 1 लिटर हो नि।
हजुर हजुर।
हो नि होइन। अब नर्मालिटीमा लाँदाखेरि 2 इन्टु एन हुने भयो कि यो चाहिँ बुझ्नुभयो नि।
ए हजुर।
अब किनकि इक्विभेलेन्ट वेट तपाईँको 48 डिभाइड बाई 48 ग्राम H2SO4लाई हामीले 1 लिटर पानीमा डिजल्भ गरेपछि त्यसलाई हामीले 1 नर्मल सोल्युसन भनेर मानेका छौँ हामीले चाहिँ हो। यदि अब यसलाई चाहिँ अब इन्टु 2 गरेको के कति हुनुभयो?
2 98।
2 गर्ने बित्तिकै 2 एन हुनुभयो है।
2 N।
त्यो भएर 98 छ, 98 छ।
हजुर।
यो 98 को चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ कति 1 एम सोल्युसन बन्छ भने यसैको हामीले कति एन सोल्युसन बन्छ?
1 2 2 N।
2 N।
S.
अब 1 एम र 2 एनको सबैले बुझ्यो साथीहरू? 1 एन र 1 एम र 2 एन सबैले बुझ्यो हो? यो यम भनेको
हजुर।
सर।
चाहिँ मोलार सोल्युसन, एन भनेको चाहिँ नर्मल सोल्युसन है। ओके, अब डेफिनेसनमा जाऊँ हामी। यसमा molar solution are prepared by dissolving the gram molecular weight है। यो ग्राम मोलिकुलर वेटलाई चाहिँ हामीले 1 लिटर ग्राम मोलिकुलर वेटलाई हामीले 1 लिटर सोल्युसनमा डिजल्भ गरेपछि 1 मोलार सोल्युसन बन्छ, त्यही नै भनेको है। By dissolving the gram molecular weight of solute making 1 liter of solution, यो भयो मोलार सोल्युसन। यसको इक्जाम्पल अब how do you prepare 1 M H2SO4 भनेर आउँछ इक्जाममा चाहिँ है। How do you prepare 1 M H2SO4 भनेर आउँछ। सुरुमा तपाईँले H2SO4को मोलिकुलर वेट निकाल्ने, 98 हुन्छ र 98को पछाडि ग्राम झुन्डाउने र त्यति ग्राम चाहिँ अफ H2SO4लाई हामीले 1 लिटर पानीमा डिजल्भ गरेपछि 1 एम H2SO4 बन्छ। 1 M 1 molar solution of H2SO4 बन्छ। त्यसै गरी एनएओएचमा जाऊँ हामी। यसको एनएओएचको सबभन्दा सुरुमा मोलिकुलर वेट निकाल्ने, 40 आउँछ। यो 40लाई अब हामीले ग्राम झुन्डाउने र त्यो ग्राम चाहिँ अब हामीले 1 लिटर पानीमा डिजल्भ गरेपछि 1 molar solution of NaOH निस्किन्छ है। सबभन्दा सुरुमा मोलिकुलर वेट निकाल्ने र त्यो मोलिकुलर वेटलाई ग्राम झुन्डाउने, त्यसपछि 1 लिटर पानीमा डिजल्भ गर्ने, तब के आउँछ त? 1 मोलार सोल्युसन आउँछ। सबैले बुझ्यो यो कुरा?
100% लेख्नै पर्छ सर?
हजुर,
100% लेख्नु भयो भने 100% टु प्रिपेयर ब्राकेटमा यो 100% पनि लेख्नुपर्छ?
पर्दैन त, 100% लेख्नु पर्दैन, पर्दैन यो चाहिँ है। Next one is normal solution.
Normal solution are prepared by dissolving equivalent weight of solute making.
अघिको molar solution र normal solution एउटै हो, एउटै हो, तर फरक कहाँ छ भन्दाखेरि अघि चाहिँ Molecular weight, ग्राम मोलिकुलर वेटलाई 1 लिटर पानीमा डिजल्भ गर्थ्यौँ भने अहिले हामीले के गर्छौँ त भन्दाखेरि इक्विभेलेन्ट ग्राम इक्विभेलेन्ट वेटलाई हामीले 1 लिटर पानीमा डिजल्भ गऱ्यो भने 1 नर्मल सोल्युसन बन्दो रहेछ। Okay, the normal solution are prepare by dissolving 1 gram equivalent weight है। ग्राम इक्विभेलेन्ट भ्यालेन्ट वेटलाई हामीले 1 लिटर पानीमा डिजल्भ गरेपछि के बन्छ त? नर्मल सोल्युसन बन्छ है। यो अघि फर्मुला तपाईँलाई मैले दिइसकेको छु। अब H2SO4 के छ भन्दाखेरि H2SO4को मोलिकुलर वेट चाहिँ 98 छ, यसको भ्यालेन्सी 2 हो। अब 98लाई 2ले डिभाइड गऱ्यौँ हामीले 49 आउँछ र 49 ग्रामलाई हामीले के गर्यौँ भन्दाखेरि 1 लिटर पानीमा डिजल्भ गरेपछि 1N चाहिँ H2SO4 solution बन्छ है त। अघिको कुरा हो, यसमा डिफ्रेन्ट के पनि छैन, अघि कुरालाई चाहिँ रिपिट गरे हो। इक्जाममा यसरी तपाईँले लेख्नुपर्ने हुन्छ है, डिफाइन र इक्जाम्पल भनेर यसरी तपाईँले लेख्ने।
अनि सर सुन्नु न।
हजुर, भन्नु न।
H2SO4 को अघि 2N को कुरा गर्नुभएको थियो होइन?
हजुर।
अघि चाहिँ H2SO4 को 2N को कुरा गर्नुभएको थियो होइन?
अँ।
त्यो मैले बुझिनँ क्या। यहाँ फेरि के भन्छ 1N नै छ होइन?
अँ।
त्यो चाहिँ मैले बुझिनँ 2N को कुरा चाहिँ।
यस्तो हो कि तपाईँको चाहिँ यो 49 ग्राम चाहिँ हामीले 1 लिटर पानीमा डिजल्भ गऱ्यो भने 1N बन्ने भयो, ठिक छ? ठिक छ नि?
हजुर।
49 ग्राम चाहिँ हामीले 1 लिटर पानीमा डिजल्भ गऱ्यो भने चाहिँ 1N बन्छ हो। यदि तपाईँलाई मैले 98 ग्राम दियो भने, 98 ग्राम दियो भने कति एन बन्ने भयो?
2N।
2N बन्ने भयो कि। ओके, 98 छ भने 1N बन्ने भयो होइन। अब तपाईँलाई यसको मैले वेट तपाईँलाई मैले बढाइदिएँ, तपाईँलाई मैले धेरै दिएँ, धेरै दिएपछि 2N बन्ने भयो होइन। अब त्यही 98 जुन छ यसको अब हामीले नर्मालिटीतिर, हामी मोलारिटीतिर र नर्मालिटीतिर दुईतिर छ, दुईवटा कुरा भइरहेको छ यहाँ चाहिँ हो। यदि मोलारिटीतिर गयो भने चाहिँ 1M नै हुन्छ हो। यदि मोलारिटीतिर गयो भने चाहिँ 1M solution बन्ने भयो। तर यदि चाहिँ यही चाहिँ 2A मैले तपाईँलाई नर्मल सोल्युसन बनाऊ भन्यो भने यसले के कतिवटा नर्मल सोल्युसन बनाउँछ त? 2N concentration भएको नर्मल सोल्युसन बनाउँछ। बुझ्नुभयो? ओके।
Yes, sir.
Okay, now यहाँ छ अब है, यहाँ छ एउटा formula, normality equals to molarity into valency, एउटा फर्मुला छ। यो फर्मुला तपाईँले घोक्नु छ है। Normality equals to molarity into valency. अघिको जुन अघिकै कुराहरू यसमा चाहिँ रिपिट भइराखेको हुन्छ है। अब हेर्नुहोस् त यहाँ क्वेसनले भनेको छ what is the normality of 1M H2SO4। 1M H2SO4 को चाहिँ नर्मालिटी कति हो त भनेर सोधेको छ है। हामीलाई थाहा छ normality equals to molarity into valency. अब हामीलाई के छ 1M भनेको के छ भन्दाखेरि यसको मोलारिटी दिएको छ, 1M भयो, 1 यसको के भयो त मोलारिटी भयो इन्टु। अब साथीहरू what is the valency of H2SO4? 2 equals to 2N भयो हो।
Yes, sir.
Simple छ, तर यो फर्मुला तपाईँले बिर्सिनु भएन। Normality equals to molarity into 2 भनेको एउटा फर्मुला हो। यो फर्मुला तपाईँले चाहिँ जान्नु, यो फर्मुला तपाईँले बिर्सिनु भएन। अब 2NH3PO4 छ होइन, भनेपछि के हुन्छ त भन्दाखेरि 2 इन्टु कति हुन्छ साथीहरू?
3।
इक्वल्स टु 6 हुन्छ है। है
सर यो भ्यालेन्सी भनेको हाइड्रोजन आयन नै हो सर होइन?
The number of positive अथवा नेगेटिभ चार्ज होइन, the number of positive अथवा जुन भयो पोजिटिभ चार्ज लिए पनि भयो, नेगेटिभ चार्ज लिए पनि भयो, when the compound dissociates, त्यो कम्पाउन्ड चाहिँ टुक्रिँदाखेरि त्यसले कतिवटा पोजिटिभ अथवा नेगेटिभ चार्ज दिन्छ त, त्यो नै त्यसको के हो त भ्यालेन्सी हो। हुन्छ। अब तपाईँले एचलाई सम्झे पनि भयो, एचसिएलको 1 हुन्छ, H2SO4 को 2 हुन्छ, H3PO4 को के हुन्छ, PO3 को के हुन्छ, 3 हुन्छ। एच सम्झिनु भयो है।
डाक्टरले छोड्न कह।
माइक म्युट गर्नुहोस् प्लिज, माइक म्युट गर्नुहोस्, माइक म्युट गर्नुहोस् है, माइक म्युट गर्नुहोस्, आवाज आइरहेछ।
सञ्जय मेहता जहिले अनम्युट हुन्छ सर, किन हो है?
अनि त्यो बोल्दाखेरि मात्रै साथीहरू अनम्युट गर्नुहोस् न प्लिज है। ओके, यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो कन्सेप्ट तपाईँले एकदम यो डेभलप गर्नुपर्छ है कन्सेप्ट। ल हेर्नुहोस् है, सबैले ध्यान राख्नुहोस् है साथीहरू। अहिले पछि न्युमेरिकल सल्भ गर्दाखेरि यो कन्सेप्ट तपाईँले चाहिँ बुझ्नु भएन भने न्युमेरिकल सल्भ गर्न सकिँदैन है। ल हेर्नुहोस्, यो यन भनेको चाहिँ नर्मालिटी है, यम भनेको चाहिँ मोलालिटी, सेम नै हो है, बुझौँ हामीले अहिलेको लागि चाहिँ। यो पानी थप्नुभन्दा अगाडिको कन्सन्ट्रेसन र भल्युम भयो, यो चाहिँ पानी थपिसकेपछिको यसको कन्सन्ट्रेसन र भल्युम भयो, त्यो चाहिँ इक्वल हुन्छ अरे के। पानी थप्नुभन्दा अगाडिको कन्सन्ट्रेसन र भल्युम चाहिँ पानी थपिसकेपछिको कन्सन्ट्रेसन र भल्युमसँग चाहिँ इक्वल हुन्छ भन्छ है। अब यो इक्वल किन हुन्छ भन्दाखेरि जब हामीले पानी थपिन्छ नि, पानी थप्दाखेरि त्यसको चाहिँ कन्सन्ट्रेसन घट्छ कि बढ्छ साथीहरू? पानी थपेपछि त्यसको कन्सन्ट्रेसन घट्छ कि बढ्छ?
बढ्छ सर।
घट्छ।
घट्छ। पानी थपेपछि कन्सन्ट्रेसन घट्छ। माइक म्युट गर्नुहोस्। त्यसपछि त्यसको भल्युम चाहिँ घट्छ कि बढ्छ? अब
भल्युम
बढ्छ।
भोल्युम बढ्छ।
त्यो कन्सन्ट्रेसन र भल्युम यसरी इक्वल हुन जान्छ कि होइन? त्यो पानी थपेपछि चाहिँ कन्सन्ट्रेसन घट्छ र त्यसको भल्युम बढ्छ, यसरी इक्वल हुन जान्छ। जति कन्सन्ट्रेसन घट्छ नि, जति पानीको भल्युम बढ्छ नि है, त्यति नै त्यसको कन्सन्ट्रेसन चाहिँ घट्दै जान्छ क्या। पानी थपिसकेपछि जति त्यसको भल्युम, जति पानी हामीले थप्यौँ नि, त्यति नै त्यसको कन्सन्ट्रेसन चाहिँ घट्दै जान्छ है। यो फर्मुलाको बेसिक प्रिन्सिपल यही नै हो है। N1 V1 equals to N2 V2, V1 V2 equals to M1 V1 equals to M2 V2 है कि। अब जहिले पनि के हुन्छ त भन्दाखेरि V2 is always greater than V1 होइन। जहिले पनि V2 is always greater than V1। यो V1 भनेको पानी थप्नुभन्दा अगाडिको भल्युम हो। अब यो V2 भनेको पानी थपिसकेपछिको भल्युम हो। त्यही भएको हुनाले जहिले पनि V2 is always greater than V1 है। त्यसै गरी अब M1 is always greater than M2 है। अब यो M1 भनेको पहिला पानी थप्नुभन्दा अगाडिको कन्सन्ट्रेसन भनेको M1 भयो। अब M2 भनेको पानी थपिसकेपछिको कन्सन्ट्रेसन भयो। त्यही भएको हुनाले जहिले पनि M1 is always greater than M2। यहाँसम्म बुझियो सबैले?
बुझ्यौँ सर।
सबैले बुझ्नुभयो यहाँसम्म?
Yes, sir.
Sir, यो हेलो सर।
हजुर।
यो के भन्छ अरे, फर्मुलै हो यही, यस्तै हो फर्मुलै?
यो फर्मुला भन्यो भने बेसिक यो व्यवहारिक कन्सेप्ट हो। यो फर्मुला नै भनेर मिल्दैन, एउटा बेसिक कन्सेप्ट बुझ्न पर्ने बेसिक कन्सेप्ट हो कि तपाईँले न्युमेरिकल सल्भ गर्दाखेरि चाहिँ मेरो एन्सर मिले कि मिलेन भनेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ कि, बेसिक कुरा हो यो चाहिँ है। ओके, now अब साथीहरू V2 भनेको फाइनल भल्युम हो। V2 भनेको सुरुको भल्युमसँग चाहिँ हामीले पानीको भल्युम एड गरेपछि V2 आउँछ हो साथीहरू, हो नि। यो चाहिँ होइन, V2 भनेको चाहिँ फाइनल भल्युम हो र त्यो फाइनल भल्युम भनेको V1 भनेको सुरुको भल्युम भयो। त्यो सुरुको भल्युममा चाहिँ हामीले पानी थपेपछि V2 आउँछ हो साथीहरू, हो है। अब त्यो हामीले कति पानी थप्यो त, how much water did we add, हामीले कति पानी थप्यौँ त भन्दाखेरि चाहिँ V2 minus V1 हुन्छ हो कि नै?
हो सर।
कति पानी थप्यो भनेको V2 minus V1 हो कि होइन?
हो सर।
यो बुझ्नुहोस् है, यो बुझ्नुहोस् है, कति पानी थप्यौँ भनेर यदि क्वेसनले सोध्यो भने V2 minus V1 सोधेको हो भनेर बुझ्नु पर्यो तपाईँले चाहिँ है। ओके, एकदमै सिम्पल एउटा चाहिँ न्युमेरिकलबाट हामी सुरु गरौँ। हाम्रो ल्याबमा कति कन्सन्ट्रेसनको के अरे हाइड्रोक्लोराइड सोल्युसन आउँछ साथीहरू?
0.52।
1%।
पर्सेन्टको सर।
4%को आउँछ होइन? त्यो 4%लाई हामीले अब कतिमा चेन्ज गर्नुपर्छ?
0.5।
0.5मा चेन्ज गर्नुपर्छ हो। त्यो 4%लाई हामीले 0.5मा अब चेन्ज गर्नुपर्ने हुन्छ है। अब हामीले यसमा चाहिँ त्यही 4% जुन सोडियम हाइपोक्लोराइड छ त्यसलाई हामीले 0.5%मा कसरी चेन्ज गर्ने भन्ने चाहिँ हामीले यहाँ पढ्दैछौँ है। ओके, सुरुको initial volume, initial concentration, sorry, initial concentration भनेको 4% भयो। ओके, M1 भनेको 4% भयो। अब त्यसलाई चाहिँ हामीले पानी थपेर होइन 0.5मा चेन्ज गर्नु पर्यो। ओके, र त्यसको अब फाइनल कन्सन्ट्रेसन भनेको चाहिँ 0.5 भयो। हामीले चाहेको, हामीले बनाउन लागेको कन्सन्ट्रेसन भनेको 0.5% भयो। ओके, अब 0.5% हामीले कति एमएल बनाउने भन्दाखेरि 100 एमएल बनाउने, हामीलाई 100 एमएल भए पुग्छ भनेपछि हाम्रो फाइनल भल्युम भनेको 100 एमएल होइन। अब V1 equals to what, V1 equals to what गर्नु पर्यो। हामीसँग M1 छ, M2 छ, V2 छ, अनि अब हामीले यसबाट के त भन्दाखेरि V1 निकाल्न सकिन्छ। M1 V1 equals to M2 V2 भन्ने फर्मुलाबाट हामीले V1 निकाल्न सकिन्छ है। अब मलाई भन्नुहोस् यो V1 भनेको के हो साथीहरू? कसले भन्छ? नेपालीमा भन्ने हुन्छ, ल भन्नुहोस् त, यो V1 भनेको चाहिँ के हो, के निस्केको हो?
Final volume.
Initial volume sir.
Initial volume त भयो, अलि के जोडेर भन्नुहोस् न।
त्यो कमर्सियली आएको हुन्छ त्यसबाट त।
हो, initial volume of initial volume of 4% है, इनिसियल भल्युम अफ 4% है, initial volume of 4% sodium hypochlorite निस्कियो।
commercially
यो V1 भनेको सुरुको भल्युम हो नि त। ओके, V1 भनेको सुरुको भल्युम हो, 4% सोडियम हाइपोक्लोराइडको चाहिँ सोडियम हाइपोक्लोराइडको भल्युम हो 12.5 ml। Okay, अब हामीले यो एउटा मेजरिङ सिलिन्डर लियौँ, हामीले यो मेजरिङ सिलिन्डर हामीले लियौँ। त्यसपछि यसमा 12.5 ml चाहिँ हामीले 4%, 12.5 ml हामीले 4% हामीले सोडियम हाइपोक्लोराइड हामीले यहाँ राख्छौँ, यहाँसम्म राख्यौँ। ओके, राखिसकेपछि अब माथिबाट हामीले अब साथीहरू के खनाउनुपर्छ? माथिबाट हामीले के राख्ने?
वाटर।
डिस्टिल वाटर राख्ने। डिस्टिल वाटर राखिसकेपछि हामीले 100सम्म होइन, यहाँ 100को मार्जिनसम्म हामीले डिस्टिल वाटर राख्नुपर्ने हुन्छ है। अब हामीले कति चाहिँ पानी राख्यो भनेर थाहा पाउनलाई चाहिँ 100 माइनस अब 12.5 ml गर्दाखेरि हामीले 87.5 ml चाहिँ हामीले डिस्टिल वाटर चाहिँ यहाँ राख्यौँ भन्ने बुझियो। साथी सबैले बुझ्नुभयो? कुरा बुझ्यो कि बुझेन यसमा चाहिँ?
त्यो रनिङ ट्याप वाटर राख्नु पायो पाइन्छ त्यसमा?
हजुर,
रनिङ ट्याप वाटर राख्नु पायो कि पाएन?
रनिङ ट्याप वाटर चाहिँ अब खास सकभर चाहिँ डिस्टिल वाटर राख्नु हो है। थ्योरिटिकली यही राख्छ होइन। अब यदि डिस्टिल वाटर नभएको अवस्थामा चाहिँ अब रनिङ ट्याप वाटर पनि राख्न पाइयो, तर सकभर तपाईँको डिस्टिल वाटर एभाइलेबल छ भने यो डिस्टिल वाटर राख्ने है।
सर एकचोटि फेरि बुझाइदिनु न।
यसमा चाहिँ हामीलाई यसमा चाहिँ 4% भनेको चाहिँ initial concentration of sodium hypochlorite हो।
यो 4% भनेको इनिसियल कन्सन्ट्रेसन भयो। यो इनिसियल कन्सन्ट्रेसन अब हामीले 0.5%मा हामीले कन्भर्ट गर्न पनि भयो होइन। र कति एमएल बना भनेछ क्वेसन भन्दाखेरि 100 एमएलको बना भनेछ। 100 भन्दा धेरै चाहिएन, 100 भन्दा धेरै चाहिएन। फाइनल भल्युम भनेको 100 एमएल भयो होइन। अब यसबाट हामीले यो M1 V1 equals to M2 V2बाट हामीले V1 निस्किन्छ। V1 कति निस्क्यो त भन्दाखेरि 12.5 ml निस्कियो। ओके, 12.5 ml चाहिँ के निस्क्यो त? V1 निस्कियो। ओके, अब यो भल्युम भनेको चाहिँ खास 4%को भल्युम हो कि यो भल्युम भनेको 4% सोडियम हाइपोक्लोराइडको इनिसियल भल्युम हो। इनिसियल भल्युम, इनिसियलमा चाहिँ कन्सन्ट्रेसनको भल्युम चाहिँ कति हो भन्दाखेरि 12.5 ml चाहिँ हामीले 4% सोडियम हाइपोक्लोराइडको 12.5 ml हामीले लिनु पर्यो। त्यो लिएर हामीले यहाँ राख्यौँ हो। सेम हाइपोक्लोराइडको चाहिँ भल्युम अब हामीले 12.5 ml चाहिँ यहाँ राख्यौँ। यो कन्सन्ट्रेसन इनिसियल कन्सन्ट्रेसनको इनिसियल भल्युम हामीले यहाँ राख्यौँ र अब यसमा पानी हामीले राखिदियौँ। पानी कति राख्नुपर्छ साथीहरू? 100 ml मात्र चाहिएको नि त हाम्रो चाहिएको 100 ml मात्रै हो नि त। त्यही भएर हाम्रो फाइनल भल्युम भनेको 100 ml हो। त्यही भएर यहाँसम्म हामीले पानी राख्यौँ। त्यसपछि अब यो कतिको कन्सन्ट्रेसन भयो भन्दाखेरि चाहिँ 0.5 कन्सन्ट्रेसन भयो त्यसको, र त्यसको भल्युम भनेको 100 ml भयो। अब हामीले कति पानी थप्यौँ भनेर निकाल्दाखेरि चाहिँ यो 100 ml को मार्जिन जुन छ यहाँबाट यो जुन 12.5 छ यो 12.5 हामीले घटायौँ भने है, 100 माइनस 12.5 गऱ्यो भने हामीले 87.5 ml आउँछ है, 87.5 ml आउँछ। जुन यसको के भयो त, कति पानी थपेको पानीको भल्युम भनेको 87.5 ml हुन आउँछ। कुरा बुझियो?
Yes sir. Sir यो के N1 V1 राखे पनि हुन्छ फर्मुला?
यसमा चाहिँ तपाईँको क्वेसनले नै दिएको हुन्छ। क्वेसनले चाहिँ अब नर्मालिटी दिएको छ कि मोलालिटी दिएको छ त्यो कुरा तपाईँले ध्यान गर्नुपर्छ है। क्वेसनले चाहिँ के दिएको छ, नर्मालिटीमा सोधेको छ कि मोलारिटीमा सोधेको छ, त्यो तपाईँले ख्याल गर्नुपर्छ है। यो भयो तपाईँको एकदमै ल्याबमा युज हुने इक्जाम्पल मैले तपाईँलाई दिएँ। अब अर्को छ, यहाँ हेर्नु त। ओके, क्वेसनलाई चाहिँ नेपालीमा बुझ्न प्रयास गरौँ है। Find the molarity of the solution obtained by mixing 200 ml of water with 300 ml of 0.5 m NaOH। यसलाई चाहिँ हामीले इङ्ग्लिसमा भन्दा पनि नेपालीमा बुझौँ है त। त्यो के अरे सोल्युसनको मोलारिटी थाहा पाउनुहोस् होइन। फाइन्ड the molarity, त्यो सोल्युसनको मोलारिटी थाहा पाउनुहोस् तपाईँले, जसमा 200 ml पानी थपेपछि है, 200 ml पानी थपिसकेपछि 200 ml पानी थपिसकेपछि त्यो यो एउटा सोल्युसन छ होइन, यो एउटा सोल्युसन छ 300 ml of 0.5 m को एउटा सोल्युसन छ। यसमा चाहिँ 200 ml पानी थपिसकेपछि त्यसको मोलारिटी कति हुन्छ भनेर सोधेको यसले चाहिँ। म फेरि भन्छु, यो क्वेसनले के सोधेको भन्दाखेरि एउटा चाहिँ सोल्युसन दिएको छ तपाईँलाई होइन। जहिले पनि साथीहरू प्रायः जसो M1 V1 दिएको हुन्छ, जहिले पनि है, जहिले पनि M1 V1 दिएको हुन्छ। यो M1 V1मा चाहिँ अब यसले चाहिँ 200 ml पानी थपिसक्यो। ओके, 200 ml पानी थपेपछि यसको मोलारिटी कति हुन्छ भनेर सोधेको। अब साथीहरू पानी थपेपछि यसको मोलारिटी घट्छ कि बढ्छ?
घट्छ।
मोलारिटी बढ्छ। बढ्छ नि सर।
पानी थपेपछि यसको मोलारिटी घट्छ कि बढ्छ?
घट्छ सर।
घट्छ।
घटेको हो? घट्यो?
Yes sir.
घटेन? घटे घटेन?
भोल्युम चाहिँ
घट्यो नि होइन, 0.5बाट 0.3 भयो नि त होइन, हो होइन। यसरी चाहिँ आफूले आफूलाई क्रस चेक पनि गर्न सकिन्छ है। अब यहाँ हेर्नुहोस्, अब यसमा चाहिँ अब 300 ml चाहिँ इनिसियल भल्युम भयो होइन, 300 ml चाहिँ इनिसियल भल्युम भयो। यसमा 200 ml चाहिँ अब पानी थप्यो। अब यसको V2 कति हुने भयो? यो प्लस यो हुने भयो किन? 500 हुन्छ हो, 500 हुन्छ V2 हो।
हजुर सर।
V2 500 हो, सबैलाई थाहा भयो कसरी V2 500 भयो भन्ने कुरा?
हजुर।
ओके, त्यसपछि अब V2 500 भएपछि अब M1 V1 equals to M2 V2बाट हामीले यो इक्वेसनलाई सल्भ गर्दाखेरि हामीले M2 equals to 0.3 M आउने भयो है। अर्को छ यो यसको कन्सन्ट्रेसन र यसको भल्युम यहाँ दिएको छ सोल्युसनको चाहिँ होइन। अब कति पानी थप्ने त है, कति पानी थप्यो भने यसको मोलारिटी चाहिँ 0.2 हुन्छ भनेर भनेको छ। कति पानी थप्यो भने यसको मोलारिटी चाहिँ होइन, यो गिभन भयो होइन, गिभन भल्युम र कन्सन्ट्रेसन भयो, जहिले पनि गिभन चाहिँ के हुन्छ M1 V1 नै हुन्छ है। त्यो M1 V1मा कति पानी थपेपछि चाहिँ यसको कन्सन्ट्रेसन चाहिँ 0.2 M हुन्छ भनेछ। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ कन्सन्ट्रेसन घटेछ कि बढेछ? घटेको छ, घटेको छ।
घटेको छ।
भनेपछि अब तपाईँहरू चाहिँ यदि चाहिँ कन्फ्युजन हुनुभयो भने अब M1 कुन चाहिँ M1 र यो चाहिँ दिएको चाहिँ M2 हो कि M1 हो भनेर तपाईँहरू चाहिँ कन्फ्युज हुनुभयो भने चाहिँ यसबाट पनि दिमाग लगाउन सकिन्छ। तपाईँले चाहिँ 0.5 चाहिँ एउटा 0.5 छ, अर्को 0.2 छ। जहिले पनि के त हामीले जहिले पनि हामीले अघि पढ्दाखेरि के भन्थ्यौँ, जहिले पनि के भन्थ्यो साथीहरू, M1 is always greater than M2 भनेर पढेको हो कि अघि हो? भनेपछि कुन चाहिँ M1 हुने भयो?
5।
0.5 चाहिँ M1 हुने भयो। तर प्रायः जसो चाहिँ हामीलाई जहिले पनि M1 M2 चाहिँ दिएको हुन्छ प्रायः जसो 90-95%मा। त्यस्तै अब गाह्रो खालकोमा चाहिँ अर्को कुरा हो, एकदमै घुमायो भने अर्को कुरा हो, नत्र प्रायः जसो 90देखि 95% चाहिँ हामीलाई M1 V1 दिएको हुन्छ। र यसमा चाहिँ अब कति पानी थप्यो भने चाहिँ यसको 0.2 एमको नर्मालिटी मोलारिटी बन्छ भनेर सोधेको छ, 0.2 होइन। अब हेर्नुहोस् है, अब हामीलाई यो पनि दिएको छ, हामीलाई M2 भनेको 0.2 दिएको छ भने चाहिँ V2 आउँछ साथीहरू। हामीले V2 निकाल्न सकिन्छ?
सकिन्छ।
सकिन्छ। तर हामीलाई V2 सोधेको हो?
होइन सर।
होइन। कति भल्युम पानी चाहिँ थप्यो भने यसको V2 minus V1 हो फर्मुला, अघि हामीले पढे अनुसार हो कि होइन?
V2 minus V1
हो। हामीलाई V2 दिएको छ, दिएको छ V2। हामीलाई V1 दिएको छ, दिएको छ। V1 चाहिँ यहाँ 300 ml छ हो नि, यो V1 भनेको 300 ml हो नि त। अब V2 minus V1 गरेर कति आउँछ त्यो, त्यसको के भयो त?
Initial volume water.
कति पानी थपेको पानीको एमाउन्ट भयो, पानीको एमाउन्ट भयो है। V2 minus V1 भनेको यति पानी थप्यो भन्ने कुरा हो नि त, होइन र? कोही साथीहरूलाई कन्फ्युजन छ यसमा?
सर त्यो मैले 750 ml कसरी आयो बुझ्दै बुझिनँ, एकचोटि भनिदिनु।
यस्तो भयो हो, यसमा चाहिँ हामीलाई यो दिएको छ हो,
5 into 300 divided 0.2।
यसमा हामीलाई यो दिएको छ साथीहरू हो, दिएको छ?
छ सर।
छ है। अब M2 पनि दिएको छ, यो M2 हो होइन। अब यसबाट V1 V2 निस्किन्छ?
निस्किन्छ।
निस्किन्छ। M1 V1 हामीलाई दिएको छ यहाँ 300 र 0.5 M है, M1 V1 भयो, M2 भनेको 0.2 भयो, यसबाट हाम्रो V2 निस्किन्छ हो। यो साधारण इक्वेसन तपाईँले सल्भ गर्नुभयो भने यसबाट चाहिँ V2 निस्किन्छ। ओके, यो भनेको फाइनल भल्युम भयो। अब यसले चाहिँ कति भल्युम चाहिँ पानी थपेको हो त भनेर सोधेको छ। यो कति भल्युम थपेको भन्दाखेरि चाहिँ V2 minus V1, V2 minus V1 यति पानी चाहिँ थपेको हो भनेर हामीले निकाल्नु पर्यो होइन। यो V2 भनेको चाहिँ 750 भयो होइन, र V1 भनेको कति हो भन्दाखेरि V1 भनेको चाहिँ यहाँ दिएको छ 300 दिएको छ। ओके, 300 यहाँ देखाउँ हामी, गर्दाखेरि कति आउँछ त 450 यसको एन्सर हुन्छ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो है?
बुझ्यो।
जस्तो तपाईँको इक्वेसन सल्भ गरेपछि भी टू आउँछ क्या। हामीलाई भी टू त दिएको छैन नि त, हामीलाई भी टू त हामीले what हो,
इक्जाममा गर्ने सर, यसमा चाहिँ क्यालकुलेटर प्रयोग गर्न पाएन नि त।
हजुर, क्यालकुलेटर चाहिँ प्रयोग गर्न तपाईँले पाउनुहुन्न है।
त्यो अनि यसलाई चाहिँ के 0.5 इन्टु 300 छ नि, यसलाई पोइन्ट जिरो पोइन्टलाई पोइन्ट हटाइदिएर 5 त्यो 1500 डिभाइडेड टू गर्दा पाउँछ नि त सर, त्यो टाइपले गरेर।
यसलाई चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि अब 0.1 0.5 भनेको 1/2 हो,
हो।
1/2 गयो इन्टु तपाईँको चाहिँ 300 गऱ्यो होइन। अब यो गाह्रो जस्ट गाह्रो त गाह्रै हुन्छ क्यालकुलेट गर्न नपाएपछि। यसले यो गर्दाखेरि 150 आयो, 150 डिभाइड बाई 0.2 आयो, 0.2 भयो हो। अब टू तपाईँको यसको पोइन्ट फाल्दाखेरि माथि माथि जिरो हुन्छ अनि माथि चाहिँ जिरो थपिन्छ। यसो गर्दाखेरि टूले चाहिँ अब 1500 डिभाइड गर्दाखेरि चाहिँ 750 आउँछ। यसो अलिकति गाह्रो हुन्छ।
सर, त्यस्तो किन गर्नुपर्छ र? यो 5 डिभाइडेड बाई 10 अनि 2 डिभाइडेड बाई 10 गरेर 10ले 10लाई काटिहाल्यो अनि 5 into 300 divide by 2 त झन् सिम्पल हुन्छ नि।
त्यो गरे पनि भयो, त्यो सिम्पल भयो।
750 माइनस 300 गरेर के निकाल्नु भयो त्यस्तो 450?
यो चाहिँ तपाईँको भल्युम अफ वाटर, यो भल्युम अफ वाटर कति पानी थपेको छ भन्ने निकालेको यो चाहिँ V2 minus V1, V1 V2 minus V1, V2 minus कति पानी थपेको भन्दाखेरि यसको चाहिँ फाइनल भल्युमसँग चाहिँ इनिसियल भल्युम घटाउँदाखेरि चाहिँ के आउँछ त, कति पानी थपेको हो त भन्ने आयो नि त। बुझ्नुभयो कि भने यो V2 minus V1 बुझ्नुभएको छ?
केही बुझिरहेको छैन।
यो चाहिँ फाइनल भल्युम भयो, यो पानी थपेपछिको भल्युम यो भयो, यो भी वान भनेको चाहिँ पानी थप्नुभन्दा अगाडिको भल्युम चाहिँ यो भयो होइन। अब यसबाट चाहिँ V2 minus V1 गरेपछि के आउँछ त, कति एमाउन्ट अफ पानी थपेको हो त त्यो आउँछ। त्यो that's why volume of water added equals to V2 minus V1। यसमा हेर्नुहोस् अब, what will be the normality of the solution obtained by mixing 200 ml of पानी to 100 ml of 0.2 NHCl है। 100 ml of 0.2 NHCl हामीलाई दिएको छ। ओके, यो दिएको छ। यसमा चाहिँ अब हामीले 200 ml पानी थपेपछि यसको नर्मालिटी कति हुन्छ, 200 ml पानी थपेपछि त्यसको नर्मालिटी कति हुन्छ भन्छ। अब 200 ml पानी थपेपछि त्यसको फाइनल भल्युम भनेको चाहिँ 200 प्लस 100 गर्दाखेरि 300 हुन्छ हो। 200 प्लस 100 गर्दाखेरि 300 हुन्छ यसको फाइनल भल्युम। र यसबाट हाम्रो N2 आउँछ 0.067 N आउँछ। बुझ्यो साथीहरू, यो कुनै कन्फ्युजन यसमा?
होइन सर।
सबै कुरा दोहोरेर आएको छ है, सबै कुराहरू। तपाईँले यो प्र्याक्टिस गर्नु सजिलो हुन्छ है। सबैसुरुमा क्वेसन बुझ्नु पर्यो। लेकिन हामी चाहिँ 5 मिनट साथीहरू ब्रेक गरौँ, त्यसपछि हामी कन्टिन्यू गर्छौँ यो है त। ल 5 minute break for everyone.
Sir.
भात पर्छ। भात पर्छ।
Okay, welcome back everyone. साथीहरू, यो क्वेसनहरूमा तपाईँहरूलाई कुनै प्रब्लम छ? तपाईँले बुझ्नुभएको छ नि साथीहरू?
Yes sir.
Now नेक्स्टमा जाउँ। क्वेसनले भनेको छ, how do you prepare 75 ml of 0.1 m HCl? How do you prepare 75 ml of 0.1 m भनेको छ है। अब हामीलाई अब अहिलेको जुन मोलिकुलर फर्मुला, मोलिकुलर मोलारिटीको फर्मुलामा हामीले पढे अनुसार चाहिँ the weight of HCl required to make 1 liter 1 M HCl, the weight of HCl required to make 1 litre 1 M भएको है, 1 एम मोलारिटी भएको HCl कति हो त? 36.5 ग्राम हो भनेर अघि हामीले पढ्यौँ होइन, अघि हामीले पढ्यौँ। फर्मुलाकै कुरालाई चाहिँ यो सेन्टेन्समा लेखिएको हो। The weight of HCl required to make 1 liter of 1 M HCl is 36.5 gram होइन। अब यो 1 लिटर भनेको चाहिँ 1000 ml भयो, 1 लिटर भनेको 1000 ml भयो। त्यसपछि 1 ml, 1 ml को हामीले निकाल्दाखेरि चाहिँ यो 36.5 डिभाइड बाई हामीले 1000 गर्नु पर्यो। 1 m निकाल्दाखेरि 36.5 डिभाइड बाई 1000 गर्नु पर्यो है। अब हामीलाई क्वेसनले के सोधेको छ? 75 ml सोधेको छ, 75 ml सोधेको छ। त्यही भएर यो 75 ml चाहिँ अब हामीले यहाँ राख्नु पर्यो, यहाँ राख्नु पर्यो। अब 75 ml मा चाहिँ 36.5 divide by 1000 into 75 हुने भयो। ओके, यहाँसम्म साथीहरू कन्फ्युजन कुनै छ?
छैन सर।
सबैले बुझ्नुभयो यहाँसम्म?
Yes sir.
अब यसको चाहिँ 75 ml चाहिँ सकियो। अब अर्को छ 0.1 m छ है। 1 m को चाहिँ 1 m को यति हुन्छ भने 0.1 m को कति हुन्छ त्यो निकाल्नु पर्यो हामीले। ओके, अब 75 ml को हामीले निकालिसकेपछि अब पालो आयो m को, मोलारिटीको। 0.1 को निकाल्दाखेरि इन्टु 0.1 गरिदिने, इन्टु 0.1 गरेपछि हामीलाई जुन चाहिँ वेट आउँछ त्यो वेट नै हाम्रो के भयो त? एन्सर भयो। यो चाहिँ प्र्याक्टिस तपाईँले गर्नै पर्छ है, प्र्याक्टिस गर्नुहोस् है। यो चाहिँ तपाईँलाई इक्जाममा आउने क्वेसन चाहिँ यस्तै हो। सबैले बुझ्नु साथीहरू? कुनै कन्फ्युजन छ यसमा? कुनै कन्फ्युजन छ साथीहरू?
एकचोटि
एकचोटि भनिदिनु न।
यसमा चाहिँ यो weight of HCl required to make 1 liter 1 m HCl equals to 36.5, यो ल्याङ्ग्वेज तपाईँले घोक्नु छ है। सबैमा यही ल्याङ्ग्वेज युज गर्नुहोस्, सबैमा यो ल्याङ्ग्वेज जुन छ यो ल्याङ्ग्वेज, यही ल्याङ्ग्वेज युज गर्नुहोस्। साइडमा सबभन्दा कुनामा चाहिँ ग्राम है, मोलिकुलर वेट र ग्राम होइन। 36.6 भनेको के हो? 36.6 त मोलिकुलर वेट अफ HCl होइन। अनि ग्राम राख्नुहोस् जहिले पनि छेउमा कर्नरमा चाहिँ है। अनि 1 लिटर र 1 mm लेख्नु पर्यो। त्यसपछि चाहिँ अब हामीलाई क्वेसनले के दिएको छ त्यो क्वेसन अनुसार हाम्रो एन्सर चाहिँ ढाल्दै जानु पर्यो है। यो फर्मुलाबाट हामीले यो निकालेको हौँ है। त्यसपछि अब यो 1 लिटर भनेको चाहिँ 1000 ml भयो। त्यसपछि अब 1 ml को हामी निकाल्छौँ। त्यसपछि अब क्वेसनले हामीले चाहिँ 75 ml भनेको छ। अब 75 ml चाहिँ हामीले यहाँ राख्छौँ है। राखेर अब हामीले 36.5 divide by 1000 into 75 हुने भयो। ओके, अब अर्को छ 0.5 m छ। ओके, अब 0.5 0.1 m मा हामीले चाहिँ ढाल्नु पर्यो। क्वेसनले जे भनेको छ त्यतातिर हामीले चाहिँ ढल्किनु पर्यो होइन। अब 75 ml चाहिँ भइहाल्यो के अरे भल्युमले दिएको चाहिँ। अब मोलारिटी हामीलाई 0.1 दिएको छ भने 0.1 चाहिँ हामीले यहाँ राख्यौँ र इन्टु 0.1 गर्दाखेरि जति आउँछ नि त्यो हाम्रो के भयो त? एन्सर भयो। बुझ्नुभयो? यसलाई चाहिँ यसरी हामीले चाहिँ अब सर्ट फर्ममा के सर्ट फर्ममा 1000 ml राख्यो, त्यसपछि 1 m राख्यो, अनि 36.5 ग्राम राख्यो होइन।
अब तपाईँहरूलाई चाहिँ न्युमेरिकल आयो भने कसरी गर्ने भन्ने कुरा कि वान यो सबै न्युमेरिकल आउँदाखेरि तपाईँले ल्याङ्ग्वेज लेख्नु पर्दैन नि त होइन। न्युमेरिकल तपाईँ 2 मार्क्सको न्युमेरिकल आउँदाखेरि तपाईँले ल्याङ्ग्वेज लेख्नु परेन, तपाईँ सर्ट फर्ममा तपाईँले 1000 ml, 1 ml अनि 36.5 ग्राम लेख्यो। त्यसपछि अब क्वेसन अनुसार चाहिँ यसलाई चाहिँ अब 75 ml ढाल्यो, गर्दाखेरि 36.5 divide by 1000 into 75 हुने भयो। अनि यसपछि यो 75 ml ढालिसकेपछि क्वेसनले चाहिँ 0.1 m दिएको छ, इन्टु 0.1 गरेपछि जति एन्सर आउँछ त्यो तपाईँको एन्सर हुन्छ। यसरी चाहिँ ल्याङ्ग्वेज नलेखिकन पनि हामीले क्वेसनलाई सल्भ गर्न सक्छौँ यदि एमसिक्यूमा सोध्यो भने। यदि चाहिँ सब्जेक्टिभमा सोध्यो भने तपाईँले ल्याङ्ग्वेज चाहिँ लेख्नै पर्छ, यति मात्रै लेखेर हुँदैन है, ल्याङ्ग्वेज लेखेर नै गर्नुपर्छ। तर एमसिक्यूमा चाहिँ कुनै पनि ल्याङ्ग्वेज लेख्नु पर्दैन। यसरी तपाईँले छिटो चाहिँ सल्भ गर्न सक्नुहुन्छ है।
हैं? गानी डार्लेटी।
सर, सर, यो पोइन्टले डिभाइड गर्न सिकाइदिनु न।
पोइन्टले डिभाइड गर्नलाई चाहिँ यो त अब बेसिक,
सर, यो लास्टको 36 छ।
यो बेसिक तपाईँलाई अब कसरी सिकाउने मैले चाहिँ यसरी त 5ले यसलाई हान्नु तपाईँले होइन, सजिलो तपाईँले 5ले डिभाइड गर्नुपर्ने हुन्छ हो। 5 1 जा 5, 5 त अब 5 5 जा 25 किन आउँछ, 5 2 जा 10, 0 0 हुने भयो। यसलाई त अझै 5ले खान्छ होइन, 5 3 जा 15, 5 4 जा 20, 0 हुने भयो। अब यसलाई त तपाईँको अब कसरी गर्ने भन्ने मैले सिकाउनु तपाईँलाई। त्यस क्वेसनमा तपाईँलाई यस्तो गाह्रो चाहिँ सिम्पल खालको नै आउँछ। यदि एमसिक्यूमा सोध्यो तपाईँलाई आयो भने चाहिँ एमसिक्यूमा आयो यस्तो गाह्रो खालको तपाईँलाई चाहिँ आउँदैन है। अब यसरी नै गर्ने हो साथी, हेर्नुहोस्। अब 40 र यसलाई कसरी डिभाइड गर्ने भन्ने अब मैले चाहिँ
त्यही त सर, यो पोइन्टले कसरी गर्ने कि क्यालकुलेटर युज गर्न पनि छैन त?
गाह्रो पाउँदैन, क्यालकुलेट गर्न पाउँदैन, त्यस्तो गाह्रो चाहिँ आउँदैन, यस्तो गाह्रो चाहिँ आउँदैन। तपाईँले अब के गर्नु पऱ्यो भने तपाईँले के एजम्सन गर्नु पऱ्यो भने अब यो कट गर्दा कट गरिदिउँ, किनकि लगभग सेम नै हुन्छ नि त होइन, लगभग सेम। सुन्नु त, माइक म्युट गर्नुहोस् त, आवाज आइरहेछ।
हजुर।
अब यो 36.5 चाहिँ 40को आसपासमा छ भनेर बुझ्नु पऱ्यो। अब यो कट गर्दा तपाईँको 3को आसपास होइन, 3को आसपास पनि मिल्दैन अझै। ओके, 3को अब तपाईँको यस्तो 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 हेर्नुहोस् है, यहाँ त म एउटा क्लु मैले भेटेँ, यो छ होइन, यो 40 त आयो नि त अघि हाम्रो। ओके, अब हाम्रो 0.1 नै छ नि त यहाँ त होइन, 0.1 नै छ नि त हाम्रो त्यहाँ। अब यो कट गर्न पाइयो फर इक्जाम्पल है, यो 36.5 र 40 चाहिँ हाम्रो सेम सेम भनेर कट गर्न पाइयो र यो 3 रह्यो, 3 रह्यो। अब 3 रहेपछि यो 0.1 छ, हामीले चाहिँ मल्टिप्लाई गरेपछि कति आउँछ, 0.3 आउँछ नि त होइन। जस्तो 0.3को आसपासमा तपाईँको एन्सर हुन्छ भनेर बुझ्न सकियो हामीले यसरी चाहिँ 0.3को आसपासमा चाहिँ एन्सर हुन्छ होइन। तपाईँलाई 0.3 0.2 दियो भने त गाह्रो नै हुन्छ, तर तपाईँलाई चाहिँ अब 0.2 त्यसपछि 2 त्यसपछि 20 दियो भने त सकिन्छ नि त्यसो कि सकिन्न? सकिन्छ नि यसो 0.2 2 20 दियो भने सकिन्छ नि अब गर्न। बुझ्नुभयो कि
सर, यो सबै लेखेर अनि लास्टमा एन्सर नलेख्दा मार्क्स आउँछ कि नै?
मार्क्स आउँछ, आउँछ। तपाईँको 0.5 तपाईँलाई कट हुन्छ। यहाँसम्म तपाईँले लेख्नुभयो, यहाँसम्म तपाईँले छोड्नुभयो होइन, यो लेख्नुभयो भने तपाईँको 2मा तपाईँको चाहिँ कति मार्क्स, 3 मार्क्सको छ भने तपाईँको 2.5 आउँछ, मार्क्स त आउँछ। तपाईँको फर्मुला लेख्ने बित्तिकै मार्क्स आउँछ।
त्यसो भए त ठिक छ।
तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको 36.5 तपाईँले निकाल्नुहुन्छ।
इन केस यो होइन, मेरो एन्सर रङ भयो भने नम्बर दिनुहुन्छ है? माथिसम्मको चाहिँ जति गरे त्यति नै नम्बर आउँछ नि है न्युमेरिकलमा त?
दिन्छ, दिन्छ, दिन्छ। तपाईँले यो 36.5 लेख्नु त 1 मार्क्स तपाईँको यहीँ आयो है, यसको 1 मार्क्स, अनि यहाँसम्मको चाहिँ 1 मार्क्स, अनि त्यसपछि यहाँसम्मको 1 मार्क्स भनेर हुन्छ कि, यसरी यहाँसम्मको 1 मार्क्स भनेर हुन्छ कि, स्टेप बाई स्टेप हुन्छ कि म्याथमेटिक्सको चाहिँ तपाईँको मार्क्स चाहिँ स्टेप बाई स्टेपको तपाईँको मार्क्स आउँछ है। तपाईँको यो त तपाईँको गजङ गुजुङ गरेर तपाईँको चाहिँ क्यालकुलेसन मिस्टेक भए पनि तपाईँको सबै मार्क्स जाँदैन, तपाईँको एटलिस्ट 2/3मा तपाईँलाई दिन्छ है। 3मा चाहिँ तपाईँले 2 चाहिँ पाउनुहुन्छ, तपाईँको क्यालकुलेसन मिस्टेक भयो भने तपाईँले मार्क्स चाहिँ पाउनुहुन्छ है त। ओके, र अघि मैले तपाईँलाई टु यसको एन्सर तपाईँलाई फर इक्जाम्पल तपाईँलाई यसले त यसको चाहिँ एन्सरमा 0.2 दिएको छ, अनि 2 दिएछ, अनि 20 दिएको छ होइन, अनि 30 दिएको छ, अनि 3 दिएको छ ल होइन। यो भयो भने तपाईँले सबै एकदमै डिटेल रूपमा तपाईँले गर्नु पर्दैन नि त होइन। तपाईँको यो छ हो, यो छ, यो भयो। अब 25 25 3 ज 75, 25 40 ज हुन्छ। माइक म्युट गर्नुहोस् साथीहरू, बोल्दैछु म साथीहरू, किन तपाईँहरू चाहिँ माइक म्युट गर्नुहुन्न?
ज्ञानदेवजी बन्द गरौँ।
कि म तपाईँलाई
आफ्नै।
उहाँलाई गर्न खोजेको, उहाँलाई रिमुभ गरिदिनु खोजेको, खालि उहाँको माइक चाहिँ म्युटै हुँदैन कि। ओके, अब यहाँ तपाईँले चाहिँ अब 25 3 ज 75 भयो, 25 40 ज 1000 भयो होइन। अब तपाईँले यो यसलाई कट गरिदिनुहोस् के, कट गरिदिनुहोस् होइन। तपाईँसँग रहेको त्यो हुन्छ त्यस तपाईँको 1 ज भनेर लगभग है, 1 ज खायो भनेर तपाईँले कट गरिदिनुहोस्। त्यसपछि 3 भयो, 0.3 भयो। अब 0.3 को आसपासमा तपाईँको एन्सर छ भनेर बुझ्नु पर्यो। 0.3 को आसपासमा भनेको 0.2 भयो, त्यो तपाईँको एन्सर चाहिँ 0.2। यसरी तपाईँले गर्न सक्नुहुन्छ है। त्यो सबै एकदमै एकुरेट रूपमा चाहिँ सबै त्यो एकदमै एकुरेट रूपमा चाहिँ तपाईँहरू चाहिँ जानुपर्छ भने छैन, आफ्नो एन्सर चाहिँ यसको छेउछाउमा आउँछ, यो नै एन्सर हो भनेर तपाईँले चिन्न सक्नुपर्छ है। त्यसरी चाहिँ एमसिक्यू चाहिँ सल्भ गर्ने हो। ओके, यस्तो गाह्रो खालको तर चाहिँ तपाईँलाई सब्जेक्टमा नि यस्तो गाह्रो खालको चाहिँ जस एमसिक्यू चाहिँ आउँदैन कि, किनकि तपाईँले चाहिँ क्यालकुलेटर युज गर्न पाउनुहुन्न नि त। ओके, अब एउटा चाहिँ यहाँ स्टेटमेन्ट दिएको छ, हामी बुझौँ। What do you mean by the statement the specific gravity of HCl is 1.16 and percentage by weight is 36% weight by weight? है, यसलाई हामी अब बुझौँ। यो चाहिँ तपाईँहरूको लागि यो अहिले तपाईँहरूलाई चाहिँ सब्जेक्टिभ सरी तपाईँको चाहिँ अहिले न्युमेरिकलमा नि यो आउँछ है। अब यसलाई चाहिँ दुई भागमा हामी बुझौँ। सुरुमा यो 1.16लाई बुझौँ हामीले चाहिँ। Okay, specific gravity of HCl is 1.16, यसलाई बुझौँ हामीले। हामीलाई थाहा छ स्पेसिफिक ग्राभिटी भनेको के साथीहरू? स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी हो है। Density equals to mass per unit volume हो कि साथीहरू? मास बाई भोल्युम हो कि डेन्सिटी भनेको?
हजुर सर।
होइन, हामीले साइन्समा तपाईँले पढ्नु भएको छ होला, डेन्सिटी भनेको चाहिँ मास पर युनिट भोल्युम हो है, मास पर युनिट भोल्युम हो। मासको चाहिँ युनिट के हुन्छ साथीहरू? के हुन्छ मासको युनिट?
ग्राम।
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 अनि भोल्युमको के हुन्छ?
लिटर।
एमएल।
एमएल हुन्छ।
लिटर।
अब हामीले यहाँ चाहिँ यसमा चाहिँ 1.16 ग्राम पर एमएल हामीले मैले लेखेँ है। त्यो स्पेसिफिक ग्राभिटीमा चाहिँ हुँदैन, युनिट हुँदैन भन्छ, यो चाहिँ रिलेटेड टु वाटर हुन्छ, त्यही भएर स्पेसिफिक ग्राभिटीको चाहिँ युनिट हुँदैन। तर हामीले चाहिँ यसलाई चाहिँ अब स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी हो भनेर हामीले एजम्सन गऱ्यौँ। डेन्सिटीको त युनिट हुन्छ होइन, मास पर युनिट भल्युम हो, अनि मासको चाहिँ ग्राम हुन्छ, भल्युमको चाहिँ एमएल हुन्छ है। अब यो भनेको चाहिँ अब यसलाई बुझ्नु पर्यो। यो भनेको चाहिँ 1 एमएल होइन, 1 एमएल एचसिएलको वेट 1.16 ग्राम हुन्छ भनेर भनेको। यो भनेको चाहिँ अब हामीले 1 एमएल एचसिएलको वेट चाहिँ 1.16 ग्राम हुन्छ भनेर हामीले बुझ्नु पर्यो हो। 1 एमएल HCl को वेट चाहिँ 1.16 ग्राम हुन्छ भनेर हामीले बुझ्नु पर्यो है त। सबैले बुझ्यो साथीहरू? यहाँसम्म बुझ्नुभयो कि भएन?
सर, यो छ नि सेकेन्ड लाइनमा the weight of the भन्ने चाहिँ कसरी हो, एकचोटि फेरि बुझाइदिनु न।
यसमा चाहिँ के छ भन्दाखेरि 1.16 gram per ml छ नि त यो, होइन? यो भनेको चाहिँ 1 ml, यो त तपाईँको 1.16 gram divide by 1 ml हो किन? हो नि?
हजुर।
हो। 1 ml HCl को वेट, 1 ml HCl को, यसको 1 ml HCl को वेट भनेको चाहिँ 1.16 ग्राम हुन्छ भनेको कि यसले चाहिँ। अब बुझ्नुभयो? बुझ्नुभयो के भनेर चाहिँ? यो यसरी नै गर्ने हो, यसरी नै बुझ्ने हो यो चाहिँ है। यो त तपाईँलाई चाहिँ घोक्ने हो अझै है। यो भनेको यो तपाईँको यस्तो, यसले यो भन्छ, यो भनेको यो हो र यसरी हामीले यसलाई चाहिँ फर्मुला युज गर्ने भन्ने कुरा हो कि यसै है। यो भनेको चाहिँ यो भयो, ओके, 1.16 gram divide by 1 ml भयो। अब यो ग्राम छ नि त यहाँ त, अब 1 ml HCl, 1 ml HCl हामीले जोख्यौँ भने त्यसको वेट भनेको 1.16 ग्राम आउँछ भनेर बुझ्ने यसलाई चाहिँ। साथीहरू अझै कन्फ्युजन हुनुहुन्छ? अझै कन्फ्युजनमा हुनुहुन्छ?
सर।
सर छैन।
यति 1 ml HCl चाहिँ यदि हामीले जोख्यो भने, 1 ml HCl हामीले जोख्यौँ भने चाहिँ 1.16 ग्राम हुन्छ भनेर हामीले बुझ्ने यसलाई चाहिँ है। अब अर्कोतिर जाउँ हामी। 36, यो चाहिँ weight by weight, weight by weight है। वेट बाई वेटहरूको साथीहरू ग्राम ग्राम बाई ग्राम भनेर बुझ्नु पर्यो। ओके, यसलाई चाहिँ हामी मेटौँ। अब 36% ग्राम बाई ग्राम हो साथीहरू, ग्राम बाई ग्राम हो नि, हो कि नै?
हो सर।
ओके, अब यो भनेको चाहिँ 36% भनेको 36 divide by 100 हो कि न?
हो सर।
अब यो ग्राम बाई ग्राम हो कि न?
हो सर।
अब 36 ग्राम अफ HCl है, 36 gram of HCl in 1000 gram of solution भन्न मिल्छ मिल्दैन यसलाई चाहिँ? यसरी बुझ्ने यसलाई चाहिँ तपाईँले घोक्ने हो कि यो चाहिँ है। यो भनेको चाहिँ 36 ग्राम अफ HCl है, 36 gram of HCl in 100 gram of solution है। यो 36 बाई 100 भनेको पर्सेन्टेजबाट आयो यो। त्यसपछि यसमा चाहिँ वेट बाई वेट भनेको छ यसमा, हो, वेट बाई वेट भनेको छ, त्यसपछि ग्राम बाई ग्राम भयो। अब यो भनेको चाहिँ 36 ग्राम अफ HCl in 100 gram of HCl भनेर बुझ्नु पर्यो। 100 ग्राम अफ HCl, 100 gram of HCl solution भनेर बुझ्नु पर्यो। 36 gram of HCl in 100 gram of HCl solution भनेर हामीले यसलाई बुझ्नु पर्यो है। यो तपाईँले घोक्नु छ है। यो बुझ्यो साथीहरू? यो बुझ्नुभयो सबैले? बुझेको हो कि न?
हो सर।
है, अब सुन्नुहोस्, अब हामी यसलाई चाहिँ अब म्याथमेटिकल्ली हामीले यसलाई चाहिँ अब सल्भ गर्न जाउँ। हेर्नुहोस्, क्वेसनले भनेको छ, एकछिन है त, क्वेसनले भनेको छ प्रिपेयर, अलिकति यो क्वेसन चाहिँ लामो बन्छ, ध्यान दिनुहोस् है। प्रिपेयर 100 ml of 0.5, तपाईँले चाहिँ जुम गर्न सक्नुहुन्छ साथीहरू, जुम गर्न सक्नुहुन्छ तपाईँले, जुम गरेर हेर्नुहोस् है क्वेसन चाहिँ। क्वेसन बुझेछ साथीहरू? I mean question देखिएछ राम्रोसँग सबैकोमा?
Yes sir.
हजुर सर, देखेछ।
हेर्नुहोस्, यसलाई हामीले चारवटा खण्डमा चाहिँ डिभाइड गरेर हामी सल्भ गर्छौँ। तपाईँलाई यति साह्रो गाह्रो क्वेसन चाहिँ आउँदैन साथीहरू है। यदि कन्सेप्ट अब चाहिँ बुझिराख्नुहोस् है, यति साह्रो गाह्रो क्वेसन चाहिँ आउँदैन। सिम्पल खालको तपाईँलाई 2-3 मार्क्सको न्युमेरिकल चाहिँ आउँछ, यस्तो गाह्रो क्वेसन चाहिँ तपाईँलाई आउँदैन है। हेर्नुहोस् है, यो क्वेसनमा चाहिँ अब यो स्पेसिफिक ग्राभिटी र यो वेटलाई मैले हटाइदिएँ अहिलेको लागि चाहिँ।
है। स्पेसिफिक ग्राभिटी र वेटलाई मैले हटाइदिएँ। यहाँसम्म तपाईँले गर्न सक्नुहुन्छ? सबैले यहाँसम्म गर्न सक्नुहुन्छ?
Yes sir.
होइन?
हजुर सर।
अब यसमा चाहिँ एडिसनल कुरा भनेको स्पेसिफिक ग्राभिटी
सर, यो 100 ml चाहिँ कहाँबाट आएको र फेरि? म त बुझिनँ नि।
100 ml question यो त तपाईँको यसमा अब स्पेसिफिक ग्राभिटी र तपाईँले चाहिँ पर्सेन्टेज अफ वेटलाई तपाईँले हटाइदिनुहोस् होइन। अब यहाँसम्म तपाईँले सल्भ गर्न सक्नुहुन्छ नि, अघिकै सिम्पल कुरा
हजुर।
है, सल्भ गर्न सक्नुहुन्छ यहाँसम्म। अब नयाँ कुरा भनेको स्पेसिफिक ग्राभिटी र वेट बाई वेट भयो होइन। अब तपाईँले कुन चाहिँ सुरुमा लिने, जुनले पनि हुन्छ, तपाईँले स्पेसिफिक ग्राभिटी सुरुमा लिनुहुन्छ अथवा त्यो पर्सेन्टेज बाई वेट लिए पनि हुन्छ, जुनलाई सुरुमा लिए नि हुन्छ है। मैले यहाँ चाहिँ तपाईँको स्पेसिफिक ग्राभिटीलाई पछि लिन्छु, वेट बाई वेट जुन यो 30% छ यसलाई मैले लिएँ है, यसलाई मैले लिएँ, यसलाई मैले यसरी राखेँ मैले यसलाई। अब यो भनेको percentage by weight of HCl equals to 30% weight by weight भनेर दिएको छ, 30% दिएको छ। अब यो भनेको 36 gram of HCl in 100 gram of solution भनेको अघि हामीले पढेको हो कि साथीहरू? 36 gram of HCl in 100 gram of solution भनेर पढ्यौँ नि हामीले।
हो सर।
हो सर।
हो, सबैले साथीहरू निद्रा लाग्छ है, सबैले निद्रा लागेको हो?
बुझिरहेको छैन sir.
होइन सर।
Okay, 36 gram of HCl यो भल्युम बाई भल्युम दिएको छैन यसमा, यसमा वेट बाई वेट दिएको छ भनेपछि ग्राम बाई ग्राम हुन्छ। 36 gram of HCl in 100 gram of solution. सबैले बुझ्यो यहाँसम्म?
Yes sir.
Okay, अब 1 ग्रामको निकालौँ, 1 ग्रामको निकाल्यो अनि अब जुन यो एन्सर आएको छ नि त्यो एन्सरको निकाल्नुहोस्। अब तपाईँले ट्याक्क लाएर यसलाई यहाँ राखिदिनुहोस् होइन है। सुरुमा 36 ग्रामको निकाल्यो, 1 ग्रामको निकाल्नुहोस्, त्यसपछि यो कति आउँछ एन्सर त्यो एन्सरको निकाल्नुहोस्। यस्तो गाह्रो तपाईँलाई आउँदैन, तपाईँले क्यालकुलेट गर्न पाउनुहुन्न भनेपछि यो तपाईँलाई चाहिँ इक्जाममा चाहिँ आउँदैन है। तर तपाईँले कसरी गर्ने भनेर त जान्नु त पऱ्यो नि त, गाह्रो भए पनि है। अब यो आयो, यहाँसम्म तपाईँले बुझ्नुभयो साथीहरू सबैले?
हजुर सर।
नबुझ्नु भएको कोही हुनुहुन्छ? नबुझ्नु भएको कोही हुनुहुन्छ यहाँसम्म? ओके, अब छ स्पेसिफिक ग्राभिटी, यो भल्युम बाई भल्युमको सकियो। अब छ स्पेसिफिक ग्राभिटी छ 1.16 है, 1.16 छ। ओके, अब यो specific gravity of HCl is 1.16 छ, जसलाई मैले चाहिँ 1.16 ग्राम पर एमएल भनेर लेखेँ, किनकि डेन्सिटी भनेको मास पर युनिट भल्युम हुन्छ, मासको चाहिँ ग्राम हुन्छ र चाहिँ भल्युमको चाहिँ एमएल हुन्छ भनेर त तपाईँलाई अघि मैले भनिसकेको छु। ओके, the weight of यो भनेको के हो त भन्दाखेरि the weight of 1 ml HCl is, यदि 1 ml HCL तपाईँले जोख्नुभयो भने त्यसको वेट चाहिँ 1.16 ग्राम हुन्छ भने अरे चाहिँ है, 1 ml चाहिँ HCL जोख्यो भने त्यसको वेट चाहिँ 1.16 ग्राम हुन्छ होइन। अब 1.16 ग्राम भनेको 1 ml हो भनेर बुझ्नु पर्यो। अब यसलाई चाहिँ ठ्याक्क उल्टो गरिदिएँ मैले चाहिँ, 1.16 ग्राम है, 1.16 ग्राम HCl चाहिँ 1 ml HCl दिन्छ। मैले ग्रामलाई चाहिँ साटेको है, यो बुझ्नुभयो नि। The weight of 1 ml HCl is 1.16 दिएको छ है, अघि हामीले पढेको, यहाँसम्म अघि हामीले पढेको। यदि यस्तो हो भने चाहिँ 1.16 ग्राम भनेको 1.16 ग्राम भनेको 1 ml HCl को वेट हो भनेर हामीले बुझ्न सक्छौँ होइन। अब मैले ग्रामलाई चाहिँ यहाँ राखेँ, किन भन्दाखेरि हाम्रो एन्सर त ग्रामसम्म आइरहेछ नि त, ग्राम छ, ग्राममा एन्सर आइरहेछ हाम्रो। अब यो ग्रामलाई हामीले प्रयोग गर्नु पऱ्यो नि त, यो ग्रामलाई हामीले प्रयोग गऱ्यौँ, यहाँसम्म एन्सर आएको थियो, हामीले यो युज गऱ्यौँ, यो युज गरेर हामीले चाहिँ यो चाहिँ मैले यहाँ युज गरेँ, त्यसपछि अब यो आयो, अब मैले यो प्रयोग गर्नु पऱ्यो नि त, यो मैले प्रयोग गर्नु पऱ्यो, त्यो भएर ग्रामलाई मैले यहाँ राखेको हो है। अब यो भनेको यो 1 ml HCl भयो, त्यसपछि 1 ग्राम चाहिँ यति भयो, र अब चाहिँ यो चाहिँ फेरि मैले यहाँ प्रयोग गर्नु पर्यो। यो मैले यहाँ प्रयोग गर्दाखेरि कति आउँछ साथीहरू भन्दाखेरि 3.47 ml आउँछ, 3.47 ml आउँछ। साथीहरू बुझ्यो यहाँसम्म?
4.37 हो।
4.37 ml आउँछ। यहाँसम्म सबैले बुझेको हो?
बुझेँ सर।
अब सुन्नुहोस् है, अझ सकेको छैन। यो 4.37 आउँछ। अब त्यो 4.36, 4.37 जुन छ नि, त्यो 4.337लाई अब हामीले measure three point sorry 4.37 ml of commercially available 36% चाहिँ त्यसको चाहिँ भल्युम वेट बाई वेट भएको HCl जसको स्पेसिफिक ग्राभिटी 1.16 छ, त्यो हामीले 4.337 ml चाहिँ हामीले चाहिँ मेजर गऱ्यौँ। गरेर एउटा चाहिँ हामीले भोल्युमेट्रिक फ्लास्कमा राखेर है, एउटा भोल्युमेट्रिक फ्लास्कमा राखेर बाँकी चाहिँ अब हामीले पानी राख्यौँ 100 ml है। 100 ml चाहिँ हामीले, सरी, 100 ml हामीले पानी राखेर चाहिँ बनायौँ भने त्यसको मोलालिटी चाहिँ 0.15 एमको हुन्छ भनेर एन्सरले भन्छ। जुन यो 4.37 छ नि साथीहरू, यो 4.37 ml HCl अब हामीले 100 ml पानीमा राख्नु पर्यो। 100 ml पानीमा राखेर यसको अन्तिम भल्युम भनेको 100 हुनु पर्यो। त्यो गर्दाखेरि 0.5 M कन्सन्ट्रेसनको HCl बन्छ भनेको छ अहिले चाहिँ। र त्यो HCl को चाहिँ पर्सेन्टेज बाई वेट भनेको 36% हुन्छ र त्यो HCl को चाहिँ स्पेसिफिक ग्राभिटी भनेको 1.16 हुन्छ भनेको। यसरी बुझौँ हामीले चाहिँ, बुझ्यो? यो एन्सर भनेको के हो त? एन्सर त निकालियो हामीले चाहिँ। यो एन्सर भनेको के हो, म फेरि भन्छु, यति एमएल अफ HCl, यति एमएल अफ HCl जसको स्पेसिफिक ग्राभिटी दिएको छ, जसको चाहिँ weight of percentage by weight दिएको छ, त्यस्तो खालको HCl चाहिँ अब हामीले के गरेर भन्दाखेरि चाहिँ हामीले 100 ml चाहिँ बनायौँ र बाँकी चाहिँ हामीले पानी थप्यौँ र त्यसको मोलालिटी भनेको चाहिँ 0.5 M हुन्छ भनेको यसले चाहिँ है। यसरी हामीले 0.5 एमको चाहिँ मोलालिटी भएको 100 ml HCl चाहिँ हामीले बनाइन्छ ल्याबमा। सबैले बुझ्नुपर्छ साथीहरू? एभ्री वान कि बोर लाग्यो आज हौ?
सर कुरा त बुझ्यो, तर क्यालकुलेसन चाहिँ डेन्जर गाह्रो हुने भयो।
यो तपाईँलाई मैले भने इक्जाममा चाहिँ यस्तो खालको आउँदैन, इक्जाममा चाहिँ यस्तो खालको गाह्रो खालको त सबै सजिलै आउँछ इक्जाममा चाहिँ होइन। बिएमएलटी लेभलका के बिएमएलटीहरूलाई त यस्तो आउँदैन त, अहिलेसम्म आएन।
होइन सर, यो दशमलव हटाउने आइडिया थाहा भने चाहिँ सजिलै हुन्छ।
आइडिया थाहा भयो भने सजिलो हुन्छ, तर तपाईँलाई चाहिँ यस्तो गाह्रो चाहिँ आउँदैन है साथीहरू। तपाईँलाई आउने यहाँसम्म आउँछ है, तपाईँलाई चाहिँ यहाँसम्म आउने चाहिँ आउँछ, यस्तो गाह्रो चाहिँ आउँदैन। कन्सेप्ट बुझे त सजिलो छ नि त है।
हजुर।
कन्सेप्ट बुझ्यो भने सजिलो छ। ओके, अब तपाईँले यो प्र्याक्टिस गर्ने, तपाईँले चाहिँ यो prepare the 500 ml of 0.1 M H2SO4 solution with commercially available H2SO4 specific gravity 1.84 भन्नु। तपाईँको एन्सर यो यति आउँछ भने तपाईँले आफूले आफूलाई चेक गर्ने है, तपाईँले आफूले आफूलाई चेक गर्ने है। र 4 नम्बरमा छ how do you prepare 50 ml of 1 M NaOH, 50 ml of 1 M NaOH भन्नु छ हो। अब तपाईँले मोलिकुलर फर्ममा निकाल्ने 40 छ, यो तपाईँले सक्नुहुन्छ, प्र्याक्टिस गर्नु छ। यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभएपछि तपाईँले एन्सर तपाईँको निस्किन्छ। तपाईँले एन्सर चाहिँ चेक गर्नु होला, यसमा मैले दिएको एन्सर छ, तपाईँको एन्सर मिल्ने कि मिलेन भनेर चेक गर्नु होला। ओके, यो पनि तपाईँले त्यही गर्ने हो, तपाईँलाई होमवर्क हो यो है। 500 ml of 0.5 NHCl तपाईँले बनाउने, how do you prepare 500 ml of 0.5 NHCl हो। सुरुमा 1000 ml, त्यसपछि 1 N र 36.5 ग्राम राख्ने, त्यसपछि क्वेसन अनुसार ढाल्दै जाने, क्वेसनले कति भनेको छ त्यो अनुसार ढाल्दै जाने र अल्टिमेटली एन्सर निकाल्ने। तपाईँले यो प्र्याक्टिस गरेपछि सकिन्छ। ओके, यसमा हेर्नु त साथीहरू, यो किन मिस्टेक भएको, यो कसले भन्छ है त? ल, यो मिस्टेक भएको छ, किन मिस्टेक भएको छ यो?
त्यो भ्यालेन्सीले भाग गरेको छैन सर त्यही।
ओ, भ्यालेन्सीले भाग गरेको छैन। क्वेसनमा के छ त?
क्वेसनमा के छ त? नर्मालिटी छ क्वेसनमा चाहिँ, हो, क्वेसनमा चाहिँ नर्मालिटी छ क्वेसनमा चाहिँ। अब हेर्नुहोस् यहाँ नर्मालिटी भयो भनेपछि यो के हो त? इक्विभ्यालेन्ट वेटसँग सम्बन्धित छ। यो चाहिँ नर्मालिटी भएपछि इक्विभ्यालेन्ट वेटसँग सम्बन्धित छ। त्यो भएपछि यसमा भ्यालेन्सीले डिभाइड बाई टू गर्नु पऱ्यो कि पर्ने साथीहरू? पऱ्यो नि त।
पऱ्यो सर।
इक्विभ्यालेन्ट वेट भनेपछि त डिभाइड बाई टू गर्नु पऱ्यो, भ्यालेन्सीले डिभाइड गर्नु पऱ्यो। यदि यहाँ चाहिँ यम भएको भए, यदि यहाँ चाहिँ यम भएको भए गर्नु पर्थ्यो त डिभाइड बाई टू? पर्थेन, पर्थेन होइन।
पर्थेन।
तर यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ नर्मालिटी छ। नर्मालिटी भएपछि इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो। इक्विभ्यालेन्ट वेट भनेको के हो साथीहरू? मोलिकुलर वेटलाई भ्यालेन्सीले डिभाइड गर्नु पर्यो। मोलिकुलर वेटलाई भ्यालेन्सीले डिभाइड गर्ने भनेको इक्विभ्यालेन्ट वेट भयो है। र अब अरू चाहिँ तपाईँले थाहा भएको कुरा हो, त्यही भएर यो चाहिँ मिस्टेक हो। यसमा चाहिँ इक्विभ्यालेन्ट वेट निकालेको छैन, यसमा मोलिकुलर वेट मात्रै निकालेको छ, इक्विभ्यालेन्ट वेट निकालेको छैन, त्यो मिस्टेक भयो र यो चाहिँ ठिक भयो, ठिक भयो है त। Okay, define normality and molarity with example. How do you prepare 1 N 1 liter nitric acid solution? सकिन्छ? सकिन्छ नि है।
प्र्याक्टिस गर्नु sir.
Okay, how do you prepare 0.5% sodium, सोडियमको spelling बिग्रिएछ है, अलिकति सोडियमको स्पेलिङ बिग्रिएछ। 0.5% sodium hypochlorite solution in your laboratory, commercially available sodium hypochlorite 4%. सकिन्छ नि? सकिन्छ। How do you prepare 2N 500 M sulphuric acid? पनि सकिन्छ, त्यो पनि सकिन्छ है। तपाईँले सबै सक्नुहुन्छ। प्र्याक्टिस नगरेसम्म चाहिँ यो चाहिँ सकिँदैन है। प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेपछि तपाईँ एकदमै निपुण हुनुहुन्छ, सजिलो छ। तपाईँलाई त्यस्तो एकदमै गाह्रो खालको चाहिँ नर्मालिटी र मोलालिटीबाट सोध्नु हुँदैन, सोध्दैन पनि, सजिलै सोध्छ र सजिलोमा चाहिँ तपाईँहरू चाहिँ कन्फ्युज चाहिँ हुनु भएन है।
सर एकचोटि थ्रीको भनिदिनु न।
यसैको थ्रीको how do you prepare 2N 500 ml sulphuric acid solution भनेको छ है। यसमा चाहिँ अब हामीले अब 1 लिटर होइन, त्यसपछि 49 ग्राम हो, 49 ग्राम र अब 2N छ, 2N sorry 1N छ, सरी 1N। यो हाम्रो बेसिक, यो 1N हो है, यो हाम्रो बेसिक फर्मुला भयो हो। 1 लिटर 1N 49 ग्राम चाहिँ हाम्रो नर्मालिटी दिएपछि यसको हाम्रो बेसिक हाम्रो फर्मुला भयो। यहाँ गरौँ न है, 1 लिटर अनि 1N र त्यसपछि 49 ग्राम है। अब यसमा चाहिँ हामीले अब 500 एम छ, 500 एम छ भनेपछि के हुन्छ त भन्दाखेरि अब यसमा चाहिँ 1 लिटर गर्दाखेरि चाहिँ 49 डिभाइड 1 हुने भयो। त्यसपछि अब 500 भनेपछि 500 एमएल, 500 एमएल भनेपछि कति हुने भयो? 49 डिभाइड बाई 1000 इन्टु 500 हुनुभयो, इन्टु 500 हुनुभयो है, इन्टु 500 हुनुभयो। अब यसमा चाहिँ 1 एनको ठाउँमा 2 एन छ, 2 एन भएपछि इन्टु 2 हुनुभयो, इन्टु 2 हुनुभयो, बुझ्नुभयो? यस्तो हुनुभयो यसको चाहिँ फर्मेट चाहिँ। 1 एन छ भने यति हुन्छ नि, 2 एन छ भने इन्टु 2 हुनुभयो नि त, होइन र? 1 एन छ भने 49 हुन्छ भने है, 1 एन छ भने 49 हुन्छ भने 2 एन भनेको त 49 इन्टु 2 हो होइन, 49 into 500 into 2 divide by 1000 हुन्छ। बुझ्नुभयो कि भएन यो?
सर।
बुझ्यो सर।
ल साथीहरू आजलाई यति नै गरौँ है त, हुन्छ कि अर्को टपिक पढ्ने हो?
यति
सर यो भ्यालेन्सीको प्लस माइनस एकचोटि बुझाइदिनु न, मैले बुझिनँ त्यो अगाडिको स्लाइड।
प्लस लिने भन्नुभएको।
यस्तो यस्तो हुन्छ, म त त्यो स्लाइड पनि निकाल्छु है। ओके, भ्यालेन्सी भनेको चाहिँ number of positive or negative electrical charge। जब कुनै पनि कम्पाउन्ड है डिसोसिएट हुन्छ, टुक्रिन्छ, त्यसले कतिवटा पोजिटिभ अथवा कतिवटा नेगेटिभ चार्ज दिन्छ, त्यो नै त्यसको भ्यालेन्सी हो है। फर इक्जाम्पल H2SO4 छ, यो H2SO4 चाहिँ जब टुक्रिन्छ नि, टुक्रिँदाखेरि चाहिँ यसले दुईटा चाहिँ H plus, दुईटा H plus दिन्छ। यसले चाहिँ दुईटा H plus चाहिँ पोजिटिभ चार्ज दियो होइन, र चाहिँ SO4 minus minus दिन्छ यसले, SO4 minus minus भयो है। अब तपाईँले यसको भ्यालेन्सी निकाल्दाखेरि आइदर तपाईँले पोजिटिभ चार्ज कति छ भनेर त्यसको आधारमा भ्यालेन्सी निकालिनु भयो, अथवा यसको नेगेटिभ चार्ज कति छ त्यसको आधारमा तपाईँले भ्यालेन्सी निकाले पनि भयो। त्यो सेम नै हुन्छ। जति जति पोजिटिभ चार्ज छ त्यति नै नेगेटिभ चार्ज पनि नेगेटिभ चार्ज चाहिँ हुनुपर्छ। त्यो भएको हुनाले यसको भ्यालेन्सी 2 भयो, यसको भ्यालेन्सी 2 भयो है। अब HCl तिर जाउँ। HCl चाहिँ जब डिसोसिएट हुन्छ के भन्छ त भन्दाखेरि H plus र Cl minus हुन्छ, Cl minus हुन्छ भनेपछि यसको भ्यालेन्सी कति हुनुभयो साथी? यसको भ्यालेन्सी कति हुनुभयो?
एक हुने भयो।
1 हुन्छ, किनकि यसको एउटा मात्रै छ नि त यसमा त, यसमा एउटा चार्ज, एउटा पोजिटिभ चार्ज छ, एउटा नेगेटिभ चार्ज छ होइन, त्यही भएर यसको भ्यालेन्सी 1 भयो। अब हामी जाऊँ NaCl, कति हुन्छ यसको? यसको कति हुन्छ भ्यालेन्सी?
एकै हुन्छ।
1 plus 1 minus
1 हुन्छ, 1 हुन्छ होइन। अब जाऊँ HNO3, कति हुन्छ? यसले तपाईँको एउटा मात्रै दिन्छ नि त एच त,
1।
एच प्लस एउटा मात्रै दिन्छ नि त होइन, त्यो यसको चाहिँ 1 हुन्छ। यसरी चाहिँ हामीले भ्यालेन्सी निकाल्ने हो, आइदर पोजिटिभ अथवा नेगेटिभ। कति पोजिटिभ त्यो कम्पाउन्ड डिसोसिएट हुँदाखेरि त्यसले कतिवटा पोजिटिभ चार्ज अथवा कतिवटा नेगेटिभ चार्ज दिन्छ, त्यो नै त्यसको भ्यालेन्सी हो। तपाईँले नेगेटिभ चार्जलाई छोडेर पोजिटिभ चार्जतिर मात्रै ध्यान केन्द्रित गरेर हुन्छ। हुन्छ, बुझ्नुभयो?
ए हुन्छ सर, हस् हस्, thank you, हस्।
तपाईँलाई गाह्रो अब यो यसले चाहिँ कति दिन्छ त भनेर तपाईँले चाहिँ गाह्रो लाग्यो भने यसको नेगेटिभ चार्ज तपाईँले छोडिदिनुहोस्। जस्ट कतिवटा याद छ त, H1 छ भने एउटा भयो, H2 छ भने दुईवटा भयो, H3 छ भने तिनवटा भयो, त्यसरी याद गर्दा नै हुन्छ है। ल आज साथीहरू आजलाई यति नै हो है।
सर, सुरुको स्लाइड हेराइदिनु, अघि मलाई मेरो छुटेको थियो क्लास।
हजुर, ए ल, सुरुको स्लाइड चाहिँ यो हो। अघि तपाईँ चाहिँ धेरै तपाईँको छुटेको छैन है, यहाँसम्म तपाईँले चाहिँ हामी तपाईँ यहाँ देखेपछि तपाईँ आउनुभयो होइन। यो स्लाइड थियो होइन, यो स्लाइड थियो, यसमा हामीले एटमको बारेमा पढेको थियौँ। एटम भनेको the smallest particle of a substance which cannot be broken down chemically. The smallest particle of a substance जुन चाहिँ होइन, जुन चाहिँ हामीले केमिकलले हामीले ब्रोकन डाउन गर्न सकिँदैन, त्यो भनेको एटम भयो। र यसमा दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ, एउटा चाहिँ एटमिक नम्बर, अर्को चाहिँ मास नम्बर है। एटमिक नम्बर भनेको the number of protons अथवा electrons present in the atom, the number of electrons अथवा प्रोटोन्स, प्रोटोन्स अथवा इलेक्ट्रोनको सङ्ख्या भनेको नि के हो त? एटमिक नम्बर भयो। For example, what is the atomic number of carbon? ल भन्नुहोस् त, कार्बनको एटमिक नम्बर कति हो?
Carbon, hydrogen, helium,
1।
6 हो नि त होइन?
hydrogen, helium, lithium, helium, hydrogen, helium, lithium, helium, छ।
फेरि इको आइरहेको छ, मेरो साउन्ड मैले आफै सुनिरहेको छु कि है। त्यो तपाईँले बोलेपछि माइक म्युट गरिदिइहाल्नुहोस् है। ओके, अब कार्बनको चाहिँ एटमिक नम्बर 6 भयो। कार्बनको एटमिक नम्बर 6 किन भयो भन्दाखेरि कार्बन छ 6वटा नम्बर अफ प्रोटोन्स र 6वटा इलेक्ट्रोन छ, त्यही भएर कार्बनको एटमिक नम्बर 6 भयो भनेर बुझ्नु पर्यो है।
सिक्स पोजिसनमा छ।
अब अक्सिजनको 8 किन भयो?
8।
अक्सिजनको 8 किन भयो भन्दाखेरि अक्सिजन छ, नम्बर अफ प्रोटोन्स 8वटा छ, नम्बर अफ इलेक्ट्रोन्स 8वटा हुन्छ, त्यही भएर अक्सिजनको एटमिक नम्बर चाहिँ 8 भयो है। ल भन्नुहोस् क्याल्सियमको कति हुन्छ?
20।
कति हुन्छ क्याल्सियमको? ल भन्नुहोस् त।
20।
20 भयो। क्याल्सियमको एटमिक नम्बर 20 किन भयो भन्दाखेरि क्याल्सियम छ कतिवटा प्रोटोन छ?
10।
क्याल्सियमसँग कतिवटा प्रोटोन छ?
20वटै।
20वटा।
20वटा हुन्छ होइन। नम्बर अफ प्रोटोन्स 20वटा भएको हुनाले क्याल्सियमको एटमिक नम्बर 20 भएको र क्याल्सियम छ नम्बर अफ इलेक्ट्रोन्स पनि 20वटा हुन्छ है। आइदर प्रोटोन्स अथवा इलेक्ट्रोन्सको नम्बर अनुसार चाहिँ त्यो हामीले एटमिक नम्बर चाहिँ दिएको हुन्छ। ओके, यो सकियो। अब मास नम्बर छ। मास नम्बरलाई
सर, मेरो माइक अनम्युट गर्नुभएको हो, केही सुनिरहेको छैन त।
हजुर, के मैले कसैको माइक अनम्युट गरेको छैन? ओके, तपाईँ साथ के इयरफोनमा सायद केही समस्या पर्यो होला है। जस्तै माइक मैले चाहिँ मेरो आवाज त सबैले सुनिराख्नु भएको छ, मैले कसैलाई अनम्युट गरेको छैन, म्युट अनम्युट मैले गरेको छैन है त। ओके, मास नम्बर छ। यो मास नम्बरलाई चाहिँ अर्को शब्दमा चाहिँ हामीले न्युक्लियर मास पनि भनिन्छ, न्युक्लियर मास पनि भनिन्छ, अथवा यसलाई चाहिँ एटोमिक वेट पनि भनिन्छ। ओके, एटोमिक वेट भने पनि त्यही हो, मास नम्बर भने पनि त्यही हो, र न्युक्लियर मास भने पनि त्यही नै हो। ओके, अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि नम्बर अफ प्रोटोन्स र नम्बर अफ न्युट्रोन्सको सम हो है। नम्बर अफ प्रोटोन्स र नम्बर अफ न्युट्रोन्सको सम हो। खास एटोमिक वेट भनेको सबै एटममा के के छ सबै कुराको वेट हो नि त। एटोमिक वेट भनेको एटममा के के छ त सबै कुराको वेट हो। यो भनेको चाहिँ प्रोटोन्स हुन्छ, अर्को के साथीहरू के के हुन्छ भन्नुहोस् त?
न्युट्रोन हुन्छ।
न्युट्रोन्स हुन्छ, अनि चाहिँ अर्को के हुन्छ? के हुन्छ एटममा?
इलेक्ट्रोन।
इलेक्ट्रोन हुन्छ हो। अब यसमा के छ भन्दाखेरि यो इलेक्ट्रोनको चाहिँ वेट चाहिँ एकदमै सानो, एकदमै यसको वेट एकदमै कम हुन्छ क्या। एकदमै वेट कम भएको हुनाले इलेक्ट्रोनलाई हामीले ओमिट गर्छौँ, हामीले यसलाई छोडिदिन्छौँ। इलेक्ट्रोनको वेट चाहिँ एकदमै सानो हुन्छ, नेग्लिजिबल हुन्छ, त्यही भएर यसलाई हामीले छोडिन्छौँ र नम्बर अफ प्रोटोन्स र नम्बर अफ न्युट्रोन्सकोबाट हामीले चाहिँ एटोमिक वेट हामीले निकाल्न सकिन्छ। नम्बर अफ न्युट्रोन्स र नम्बर अफ प्रोटोन्सबाट हामीले एटोमिक वेट चाहिँ निकाल्न सकिन्छ। ओके, र त्यो चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्छ, त्यो तपाईँले याद गर्नुपर्छ। यहाँ मैले एउटा टेबल दिएको छु, नेक्स्ट स्लाइडमा टेबल छ। यो टेबल भनेको चाहिँ number of neutrons plus number of neutrons plus number of प्रोटोन्सको sum हो। नम्बर अफ प्रोटोन्स र नम्बर अफ न्युट्रोन्सको सम हो। यो चाहिँ एटोमिक वेट यो भयो भने एटोमिक नम्बर चाहिँ यो भयो। यो तपाईँले जान्ने, एटलिस्ट तपाईँले 20वटा इलिमेन्ट चाहिँ एटोमिक नम्बर याद गर्नु पर्यो र यसको चाहिँ एटोमिक वेट पनि तपाईँले याद गर्नु पर्यो। हुन्छ त, यही थियो आजको क्लास। र यति भन्दै साथीहरू आजको क्लासमा यही अन्त्य गर्दछु। अरू कुनै कुरा छ साथीहरू, नबुझेको कुरा के छ आजको क्लासमा?
छैन सर।
नाइट है त।